ल, आज पनि हामी नयाँ एपिसोडमा हाम्रो नयाँ साथी लिएर आएको छौँ।
हजुर, धन्यवाद।
सर, स्वागत छ हाम्रो सोमा।
म सुभाष है।
हजुर, साथी।
स्वागत छ मित्रलाई पनि, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन।
म सुभाष, हजुर।
स्वागत पनि एकदम वार्म welcome हाम्रो प्रोग्रामको लागि।
हाम्रो रमेश।
म चाहिँ रमेश होइन। ल सुभाष दाई, मैले हजुरलाई चिनेको थिएँ हो।
म सुभाष है।
ल भाइ, तिमीलाई पनि एकदम वार्म welcome छ हाम्रो कार्यक्रममा है।
Welcome. हस्।
अब हाम्रो त गफ जोनमा सर गर्ने भनेको हामीले गफै हो होइन।
गफ गर्ने
तपाईँको यो पास्ट लाइफदेखि लिएर डे टु डे लाइफमा के भइरहेछ त्यही कुरा गर्ने त हो, चिल गफ गर्ने हो होइन, फिल फ्री रिल्याक्स भएर गर्ने हो।
हो।
अनि सर के छ लाइफमा कस्तो चलिरहेछ?
लाइफ अब कुरा गर्दाखेरि चिल्याक्स झकास होइन, अब कुरो त्यही त हो नि होइन।
ओके
अब लाइफको अप एन्ड डाउन फ्लक्चुएसन भइरहेको छ मान्छेको लाइफमा होइन।
ओके
अब पोजिटिभ कुन वेमा लिने, नेगेटिभ इम्प्याक्टहरू कति पर्छ, सिचुएसन डिपेन्ड्स होइन।
ओके।
अब हामीले आफूले आफूलाई सेल्फ मोटिभेट पनि गर्नुपर्छ हरेक कुराहरूमा होइन। अब कसरी जाने त, के गरेर जाने त भन्ने त हो। अब सबैको सिमिलर लाइफ हुन्छ जहाँसम्म लाग्छ होइन।
त्यही हो,
हामीको सबैको लगभग सिमिलर हुन्छ। अलिकति कस्तो हुन्छ भने सब्जेक्ट मान्छेहरूको कसरी लिन्छ यो कुरालाई होइन, जजिङ कसरी गर्छ लाइफको जर्नीहरूमा, त्यतिमा मात्रै फरक हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो, सही हो। किनकि मभन्दा पनि अब दाइहरूले अब मभन्दा धेरै सिनियर भएको कारणले होइन, अब धेरै भोग्नु भएको छ दुबईको बारेमा।
एक्ज्याक्टली।
दुबईको बारेमा अलिकति धेरै थाहा छ नि त हजुरहरूलाई। त्यही कुरा हो। अब हाम्रो सिनियर हुनुहुन्छ यहाँनिर, गफ गरौँ न त हो, रमाइलो मिठो के छ आजको प्रकाशको लागि।
त्यही हो, अघि भनिहाल्यो नि होइन मित्र।
त्यही हो होइन। अब यस्तो स्ट्रगल सबैको अलमोस्ट सेमै हुन्छ। स्ट्रगलको कहानी के सुन्ने हो र होइन। हाम्रो अब त्यो फिल्डबाट आएको मान्छे एक्चुली हाम्रो कन्ट्रीमा त्यति धेरै अपर्च्युनिटी नभएर अपर्च्युनिटीको हन्टिङमै भनौँ न होइन, हन्टिङमै आएको मान्छे हो हामी।
एक्ज्याक्टली। हो हो हो
अनि यहाँ पनि स्ट्रगल अलमोस्ट सबैको सेम हुन्छ। स्टार्टिङ हामीले जिरैबाट स्टार्ट गर्नुहुन्छ, नयाँ ठाउँ, नयाँ नयाँ कल्चर होइन, एभ्रिथिङ नयाँ हुन्छ। सबै कुरा हाम्रो लागि एडजस्ट हुन अलिकति टाइम पनि लाग्छ। बिस्तारै एडजस्ट हुँदै गएपछि how it works भन्ने कुरा पनि हामीलाई हल्का नलेज हुन्छ। त्यही तरिकाले गर्दै जाने। अब त्यो केरियर चुज गर्ने त आफ्नो पोइन्ट अफ भ्यूबाट हो, आफूलाई कहाँ कम्फर्टेबल लाग्छ अनि आफू कहाँनिर अलिकति गुड छु, मैले चाहिँ यसलाई अलिकति अपलिफ्ट गर्न सक्छु, आफूलाई माथि पुर्याउन सक्छु भन्ने तरिकाले केरियर चुज गर्ने।
हो।
अब तिम्रो डिफ्रेन्ट छ, सरको डिफ्रेन्ट, मेरो डिफ्रेन्ट, भाइको डिफ्रेन्ट होइन, सबैको आफ्नो आफ्नो छ नि त। त्यही हो, अरू त डे टु डे लाइफ त त्यस्तै त हो नि होइन।
अनि ओके ल ठिक छ। अनि सरको हामी जस्तो ब्याक टु चाइल्डहुड जाउँ होइन, तपाईँको अनि जस्तो बाल्यकाल कहाँ कसरी कुन ठाउँमा बित्यो?
यस्तो मेरो अब जन्मभूमि अब हामी सबै नेपाली नेपाली नै हो होइन।
अभियसली यो त
अब बाल्यकाल कस्तो हुन्छ नि, लगभग सबैको उस्तै उस्तै बाल्यकाल हुन्छ, तर मेरो बाल्यकालमा चाहिँ अलिकति फरक, सबैलाई आफ्नो आफ्नो बाल्यकाल फरक फरकै लाग्ला होइन।
आफूलाई आफ्नो अलिक डिफ्रेन्स चाहिँ लाग्छ।
अलिकति डिफ्रेन्ट लाग्छ हो, त्यो त हो।
होइन।
हो।
अब मेरो बाल्यकाल चाहिँ जस्तै अब हाम्रो सबैको हामीहरूको जहाँसम्म लाग्छ लगभग हामी सिमिलर जेनेरेसनमा अलिकति भाइ मात्रै अलिकति चेन्जेस होला होइन। नत्र भने लगभग हामीले अब भनौँ न मार्बल कुचाहरूदेखि लिएर होइन, 90sको किड्सहरू थियो होइन।
90s पछिको किड्स हो हामी होइन।
अब त्यो रबरहरू होइन, रेस्लिङहरू अनेक चिजहरू थियो नि त अब
हामीले पनि खेलेको हो।
हाम्रोमा त्यही नै इन्टरटेनमेन्ट।
हाम्रो टाइममा होइन। अब मोबाइल भनेको त पछि नै हामीले युज गर्नु पाएको होइन।
धेरै पछि हो मोबाइल त हाम्रो।
डिजिटल भनेको डिजिटलाइज त पछि नै गएको हो नि त।
हो,
फिजिकल गेम्सहरू धेरै थियो।
फिजिकल गेम्सहरू थियो, आउटडोर गेम्सहरू ज्यादा हुन्थ्यो। इन्डोर गेम भनेको त लुडोहरू, क्यारमहरू तिनीहरू नै रहन्थ्यो होइन। अनि लगभग रमाइलो हुन्थ्यो। अब साथीभाइहरू पनि त्यो टाइमको त्यही टाइमकै रमाइलो छुट्टै हुन्थ्यो। जुन अब हामीहरूको आफ्टर एसएलसी आफ्टर +2 जुन टाइममा भयो त्यो टाइममा भनेको हाम्रो जर्नी बेग्लै हुन्थ्यो भने जुन एसएलसी बिलो थियो, जुन अगाडिको समय थियो त्यो समय त भनेको त लगभग अविस्मरणीय भनौँ न।
गोल्डन टाइम हो।
त्यो त
त्यो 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 समय भनेको फेरि पनि आइदियोस् हुन्थ्यो भन्ने त हुन्छ होइन।
यस्तो
एकदमै।
त्यो क्षण, त्यो रमाइलो पल छुट्टै छ क्या त्यो।
हाम्रो पालाको त्यो भाइब्स कस्तो भने फिजिकल एक्टिभिटिजमा ज्यादा इन्भल्भमेन्ट हुन्थ्यो क्या हामी।
हो, एक्ज्याक्टली। अनि हामीले इन्ट्रेक्ट चाहिँ छिटो हुन्थ्यो क्या। जस्तै अब अहिले सोसियल प्लेटफर्मबाट इन्ट्रेक्ट हुनु र फिजिकली इन्ट्रेक्ट हुनुमा फरक छ नि त होइन।
धेरै डिफ्रेन्स छ नि त्यसमा, धेरै फरक छ।
अनि त्यस पछाडि अब साथीले के लिएर आयो होइन, अब के त्यस्तै हुने होइन।
अहिले त धेरै नै त्यही हो, सबै कुरामा त्यस्तै।
अनि के भन्छ अब साथीले बोलाउने जाउँ न त मेरोमा जाउँ भन्ने त्यो टाइमको होइन,
जाउँ यसो अब
त्यतिखेर त्यो किसिमको आत्मीयता थियो कि अहिले आत्मीयता छैन क्या।
आत्मीयता बेग्लै थियो क्या।
अहिले कस्तो हुन्छ भने हामी त्यही पुरानै साथी पनि कुनै सर्टेन प्लेसमा अब ठिकै छ होइन, पुरानो सबै भेटौँ भनेर भेट्यौँ भने पनि हामी फुल्ली जुन तरिकाले पहिले बसेर गफ काफ लिएर हुन्थ्यो त्यस्तो हुँदैन क्या।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
अब हामीसँग यति अब
इभन अहिले पनि हामी, तपाईँको कुरो छट्टै काटेँ मैले, इभन अहिले पनि हामी कस्तो छ भने अब भनौँ न कलेजको साथीहरू या के भन्छ हामीहरूको के भन्छ गाउँको साथीहरू जुन भेटघाट हुन्छ नि, त्यो टाइममा पनि हामी काइन्ड अफ मिटअपको लागि त हामीले सोसल प्लेटफर्मै युज गरेर हुन्छ या फोन कल युज गरेर हुन्छ होइन।
अभियसली अहिले त
तर हामी त्यहाँ बस्दाखेरि पनि सबै चिज बन्द गरेर बस्दैन क्या। त्यो बेला पनि फोन चलाइरहेको हुन्छ, ल्यापटप चलाइरहेको हुन्छ, केहीमा केही इङ्गेज भइदिरहेको हुन्छ
हो, यो कुरा चाहिँ हो क्या।
डिस्ट्र्याक्सन भइरहेको हुन्छ क्या।
होइन, डिस्ट्र्याक्सन भइरहेको हुन्छ, सब चिज छोडिदियो ल स्टार्ट गर्नु नि त रमाइलो होइन, त्यो टाइपको आउँदैन कि होइन।
हो हो।
यो एउटा ट्रेन्ड चाहिँ अब अथवा ट्रेन्ड भन्दा पनि यो खालको इन्भाइरोमेन्ट बनाउनु चाहिँ अलिकति जरुरी पनि छ जस्तो लाग्छ क्या। हामी सोसियल मिडिया अथवा आफ्नो डे टु डे लाइफदेखि अलिकति बाहिर बसेर होइन, एक्स्ट्रा टाइम निकालेर फुल्ली ठिक छ गफै गरौँ, भेटौँ, के चल्दैछ कस्तो छ, एकअर्कालाई बुझौँ होइन, सेयरिङ हुन्छ, गफ हुन्छ, आइडिया।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यो सोसियल मिडियै चाहियो, मोबाइलै चाहियो, इन्टरनेटै चाहियो भन्ने नेसेसरी चाहिँ हुँदैन। तर हाम्रो माइन्ड अहिले यति एडिक्टेड भएको छ यो मिन्समा होइन, सुरुमा उठ्ने बित्तिकै के गरिन्छ, सुरुमा हेर्ने भनेको मुख पनि नदेखिन्छ, सुरुमा मोबाइल हेरिन्छ क्या।
नेचुरल हुँदैन। एउटा यो चिज मात्रै मिल्दैन कि हामी बाथरुममा बसेको बेला चाहिँ नुहाउने बेला क्या, नुहाउने बेला
हो,
ओ यस,
होइन, नुहाउने बेला मात्रै चलाउनु मिल्दैन, नत्र इभन वासरुम बसेको बेला पनि
कसैले त गाना सुन्छ।
है गाना त छँदैछ, चलाउनु मिल्ने कि
गहना होइन, म्याक्सिममले नै चलाउँछ क्या वाट्सएप बस्दा, तर हो नुहाउँदा मात्रै हामीले अहिले मोबाइललाई एस्केप गर्ने
टोटल युज टु बनायो क्या टेक्नोलोजीले। Technology is important in our daily life होइन, तर टेक्नोलोजीले नै आफूलाई कन्ट्रोल गरे जस्तो चाहिँ नभइदियो हुन्थ्यो होइन।
एकदमै। अहिले त काइन्ड अफ त्यही हो क्या, टेक्नोलोजीले कन्ट्रोलै गरिरहेछ भन्दा पनि हुन्छ जस्तो लाग्छ होइन।
हो। अहिले
पोजिटिभ एस्पेक्ट धेरै छ होइन, according to how we use, how you utilize भन्ने कुराले म्याटर्स गर्छ।
It's depend us होइन।
हो।
एभ्रिथिङको पोजिटिभ र नेगेटिभ दुइटै एस्पेक्ट हुन्छ होइन।
हुन्छ हुन्छ।
अब त्यो युजर्समा डिपेन्ड गर्छ, कसैले त्यसले नै युज गरेर होइन अब मान्छेलाई हेल्प गर्नेदेखि लिएर आफूलाई अपलिफ्ट गर्ने गर्छ, कसैले त्यसले नै युज गरेर मान्छेलाई हार्म गर्नेदेखि लिएर आफूलाई एकदम नराम्रो उसमै ढालिदिन्छ क्या।
हार्म गर्ने हो।
तर चिज त्यही हो, how you use भन्ने कुराले मात्रै म्याटर्स गर्छ नि त।
हो, त्यसलाई लिएर जाने कसरी, लिनेले कसरी लिइदिन्छ।
त्यो त्यही हो,
यस्तो हुन्छ क्या, डिस्पाइट अल the things हामीलाई थाहा छ, तर पनि हामी त्योबाट टाढा हुन सकिरहेको छैनौँ।
त्यो अब यस्तो युज टु नै भइसक्यो क्या अलमोस्ट।
सकिरहेको छैन।
अब
कम्पलसरी भनौँ न अब त।
युज टु भयो। अब लाइक अब फ्यामिली मेम्बरभित्र पनि मम्मीहरूले ड्याडीहरूले कसैले न्युजमा एडिक्टेड हुनुहुन्छ भने कोही सिरियलमा एडिक्टेड हुनुहुन्छ होइन।
अँ अँ अँ
अब कोहीले
आफ्नो जेन्डर छ।
अँ
टिभी एडिक्टेड बनाइरहेको छ भने अहिले सोसियल मिडिया स्पेसली इन्टरनेट
internet
अनि
है
अब हो भयो।
हामीले विचार गर्ने कुरा के भने अहिले आफै याद गरौँ, पहिले हाम्रो टिभीको लागि रिमोटको लागि झगडा हुन्थ्यो भने अहिले
अँ
झगडा पर्थ्यो।
झगडा अहिले
हुँदैन क्या। त्यो इन्ट्रेस्टै छैन, टिभी कति दिन अफै हुन्छ किनभने सबै एभ्रिथिङ मोबाइल, युट्युब होइन, एप्स के हेर्ने त, एभाइलेबल त्यही छ।
नै हामी पनि जुन सानो बेलामा मलाई पनि थाहा छ नि, बाबा मेरो विदेश हुनुहुन्थ्यो, ट्याक्क टिभी डाउन भएको थियो क्या, ठुलो त्यो 42 इन्चको क्या, ठुलो यत्रै भनौँ न यो गोलो मात्रै।
ए वाइल्ड
अनि अब मेरो मम्मी हेर्नुहुन्थ्यो, बाबा हेर्नुहुन्थ्यो, अनि मेरो भाइ पनि हेर्थ्यो, मेरो बहिनी पनि छ, बहिनी पनि हेर्थ्यो। अब मम्मी र बहिनीलाई सिरियल मनपर्ने, म र
अँ
बाबालाई
बाबालाई चाहिँ मुभी मनपर्ने। त्यसै फाइट हुन्थ्यो क्या कहिले काहीँ हाम्रो, यो हेर्ने यो
हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हेर्ने यो हेर्ने भनेर।
अनि घरमा चाहिँ अब जसको अलिकति मेजोरिटी ज्यादा होइन,
हो,
अँ
दिदीबहिनी आमा मम्मीहरू अलिकति धेरै हुनुहुन्छ भने सिरियल लाग्यो,
सिरियल।
लाग्यो, फिक्स लाग्यो,
हेर्न मन लाग्यो हेर, नहेर्ने जा।
सिरियल खलास
त्यो बाध्यतामा पर्थ्यो क्या।
हो, बाध्यतामा हेर्नु पर्छ।
हेर्दै गएपछि तर मित्र सिरियल पनि तिमीले हेर्दै गयो भने तिमीलाई पनि इन्ट्रेस्ट लाग्ने क्या, त्यस्तो चिजै त्यो
हो।
यस्तो
अब
हुँदो रहेछ।
अब हामीहरूको सोसियली जे चिज घटनाहरू हुन्छ नि त्यो चिज इन्क्लुडेडै हुन्छ क्या त्यो
त्यही हो,
हुन्छ, अब डे टु डे लाइफमा हुनुपर्ने कुराहरू सबै त्यही हुन्छ क्या।
सिरियल पनि होइन। अब जस्तै हामी सिरियललाई एउटा सिरिजमा लिएर गयो, छिटो क्लोजिङमा जान्छ होइन।
अँ, उम्,
त्यो अब लगभग भनौँ न 30वटा 35वटा 50वटा एपिसोड भए पनि त्यो त सिद्धिन्छ नि
उम्,
एट the end close हुन्छ,
त, अब सिद्धिन्छ क्लोज हुन्छ नि त।
अँ,
तर सिरियल भनेको चाहिँ अब त्यो
नेभर एन्डिङ जत्तिकै हो क्या, नयाँ कन्टेन्ट
यस्तो भयो नि त,
कहिले क्लोजिङ हुन्छ त्यो टुङ्गो
नयाँ
अब
हुँदैन होइन।
त्यो चाहिँ ट्रेन्डिङमा चलेको कुराहरू तिनीलाई देखाउने त हो।
त्यो टाइममा चाहिँ यस्तो भयो होइन र, त्यो टाइममा चाहिँ अब सबै कुराहरू फोनमा अब पोसिबल थिएन नि त। जस्तो युट्युब हेर्नु पऱ्यो भने गाउँतिर अब डिसमा जोड्नु पर्ने, यता च्यानल के के जोड्नु पर्ने। अहिले त डाटा भयो, सबको घर घरमा वाइफाई भयो, टिभीमा किन हेर्नु, मोबाइलमै आउँछ जतिखेर।
अनि
त्यो टाइममा थियो थिएन है, अब मेरो टाइममा उहाँहरू पनि टाइममा थियो होला जहाँसम्म लाग्छ होइन।
हजुर भन्नु त,
एन्टिना घुमाएर टिभी चलाउनु पर्थ्यो क्या।
अभियसली
त्यही त भनेको मैले, त्यही भने अहिले त वाइफाई सबको घर घरमा भयो नि त,
होइन भन्नु चाहिँ डिस होमको चाहिँ एउटा छाता
त्यो डिफ्रेन्ट हो भयो।
थाहा भयो।
हुन्थ्यो क्या, तर एन्टिना हुनु र छाता हुनुमा धेरै फरक क्या।
अर्को एन्टिना नि मलाई थाहा छैन, त्योसम्म चाहिँ थाहा छ।
धेरै फरक छ।
हामीलाई चाहिँ त्यो हाम्रो
त्यतिखेर दुई तिनवटा च्यानल मात्रै आउँथ्यो कि, एउटा इन्डियाको।
दुइटा च्यानल आउने होइन।
इन्डियाको च्यानल लगाउने एन्टिना घुमाउनै पर्थ्यो होइन, म्याक्सिमम् केसमा, नभए च्यानल
अँ, अँ, अँ,
अझ माथि फ्लोर माथि क्या टुप्पोमा कहाँनिर हुन्छ राम्रो कनेक्सन आउने, अझै लामो जति लामो हुन्छ
नपक्र्ने।
अँ,
बाँस हामीले त युज गर्ने,
त्यति आउने क्या,
त्यस्तो
घुमाइराख्नु पर्ने क्या।
हाम्रोतिर त बाँस हो, बाँसमा टुप्पोमा एन्टिना लगायो, माथि अग्लो बनायो, एउटा भित्र बसेको हुन्छ, बाहिर हिँडेर गयो भयो आयो क्लियर, अलि गएको छैन घुमा भन्ने हो कि।
आयो भन्ने होइन।
ल त ल।
त्यसरी सेटअप गर्ने छुट्टै थियो।
त्यो झरझर झरझर आउने।
अब मोडर्नाइजेसन हुँदैछ संसार होइन, समयसँगै चल्नु पर्यो, हुनु पनि जरुरी छ।
हो, एक्ज्याक्टली। यो चाइल्डहुडमा यो एउटा रमाइलो थियो। अनि स्कुल जाँदाखेरिको पनि रमाइलो पल थियो होइन।
लट अफ कुराहरू थियो, फिजिकल एक्टिभिटिज धेरै हुन्थ्यो क्या हाम्रो पालोमा चाहिँ। अहिलेको किनभने हेर्छु होइन, इभन मेरै नानीलाई पनि हेरौँ, अब तिम्रै नानी हेरौँ होइन,
हो नि, छोरालाई अहिले हेर्नुपर्छ है। अब मोबाइलबाट खानै छैन।
मोबाइल ऊ बाहिरै खेल्नै जाँदैन क्या। अब खाना आयो यस्तोसम्म भइसकेको छ हाम्रै फ्यामिलीमा, म मेरो छोरालाई चाहिँ डिफ्रेन्ट बनाउँछु, म मोबाइल कम युज गर्न दिन्छु भनेर पनि हुँदैन क्या। अहिले कन्डिसनै त्यस्तो भइसक्यो, खाना खाँदैछ मोबाइल अन छ, उसलाई कार्टुन हेरेपछि मात्रै खाना खान्छ क्या।
हुन्न।
अनि बाइचान्स तिम्रो घरमा इन्टरनेट छैन भने छोराले खाना खाएन अथवा छोरीले खाना खाएन,
त्यही हो, त्यही हो,
हो, ठिक छ।
यो कन्डिसन आइसकेको छ क्या।
यो एउटा युज टु भइदियो क्या।
अनि यो स्मल एजदेखि ज्यादा मोबाइलमा युज टु भएपछि अटिजमहरू पनि हुँदो रहेछ क्या
युज त्यो भयो,
अटिजम
नानीहरूलाई, एकदमै
अटिजमको समस्या
100% हुन्छ।
चान्सेस ज्यादा क्या।
चाहिँ हाम्रोतिर खासै नदेखिएको हो।
यो काइन्ड अफ फोबिया जस्तो हो अटिजम पनि। अब मान्छे एउटा के भन्छ, हामीले बेलैमा यो चिजमा पनि सतर्क पनि बनाउनुपर्छ, एउटा एवेरनेस पनि हामीले यो चिजबाट पनि देखाउनुपर्छ मान्छेहरूलाई होइन।
हो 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 हो।
अब कस्तो हुन्छ भने भनौँ न, हामीहरूको यो जेनेरेसनले बुझ्दैन भने अब हामीहरूको पनि बाबु मम्मीहरूले अलिकति बुझाउनलाई गाह्रो हुन्छ है। अब हामीले नै आफ्नो भावी के भन्छ सन्तान या छोराछोरी यिनीहरू
त्यो त धेरै गाह्रो हुन्छ,
जेनेरेसन पुस्ता भनौँ न,
जेनेरेसन पुस्ता होइन, यिनीहरू सबैलाई हामीले चाहिँ अब यो उनीहरूलाई थाहा हुँदैन नि त, उनीहरूको दिमागले भ्या हुँदैन, उनीहरूलाई जे सिकायो जे चिज गर्यो त्यही चिजै गर्ने हो उनीहरूले। अब उनीहरूलाई अहिले फोनै दिनुपर्छ या फोनबाट युज अलिअलि भइरहेको छन्, हल्का रिमुभ कसरी गर्ने, हल्का किताबहरू कसरी लाग्ने, जस्तै आफूले नि यसो नोटबुकहरू पढिदियो भने त्यो
त्यही गर्ने हो।
ओ यो कुराले चाहिँ एकदम इम्प्याक्ट पार्दो रहेछ क्या।
बच्चाहरूले पनि त्यहाँबाट के कुरो सिकेर जान्छ होइन, मैले पनि पक्रिनु पर्ने रहेछ, मैले पनि हेर्नुपर्ने हुँदो रहेछ भन्ने होइन।
त्यही हो।
अब
हाम्रो हाम्रो म्याक्सिमम् प्यारेन्ट्सहरूमा के छ?
हामीले आफैमा चेन्ज ल्याउनु पऱ्यो फर्स्टली चाहिँ क्या।
पहिलेको जस्तो कि अब हाम्रो टाइमको बेला सुन्दैनस् भनेर थर्काउने कराउने
हो,
अहिले अब त्यो क्या होइन,
यो हुँदैन। जस्तो अब त्यो टाइपको मेन्टालिटी बच्चाहरूले लिने र यो टाइमको मेन्टालिटी बच्चाहरूले लिनेमा धेरै डिफ्रेन्सेस हुन्छ।
डिफरेन्स हुन्छ।
त्यो पनि हाम्रो पालामा पनि अब बाबा मम्मी अथवा हाम्रो सिनियरहरूले त्यतिखेर कि क्यालेन्डर हेर्नुहुन्थ्यो एटलिस्ट, कि पात्रो हेर्नुहुन्थ्यो, अनि हामीलाई पनि बुक्स हेर्नुपर्छ है भन्ने खालको भाइब्स आउँछ।
त्यही त हेर्नु हुँदैन नि त।
अहिले चाहिँ के हुन्छ भने प्यारेन्ट्सलाई पनि मोबाइलै हेर्छ केटाकेटीको अगाडि अभियसली, इभन हामीले त्यही भएर हामीमै चेन्ज हुनु
सबले मोबाइल
हो।
हो, यस्तो हामी बच्चाहरूलाई पढ नानी मात्रै भन्छौँ, तर हामी आफै बसेर चाहिँ त्यहाँ प्र्याक्टिकली पढ्दैनौँ, बुक्सहरू हेर्दैनौँ होइन?
जरुरी छ, चेन्ज ल्याउनु भन्ने कुरा चाहिँ त्यो हो क्या। यस्तो हो मित्र, हेर पढ भन्यो बिचरा बच्चा चाहिँ बुक खोलेपछि अब साइडमा मोबाइल इयरफोन लगाएर हुन्छ के भन्छ, मस्त मोबाइल हेरेर चाहिँ पढ है भनेको छैन। त्यो भएपछि उसलाई पनि होइन बाबा अथवा दादा अथवा दिदी अथवा टिचर चाहिँ मोबाइल हेर्नु चाहिँ म चाहिँ पढ्नु
हुँदैन,
हो नि, हो नि, हो नि।
अरे टाइप्सको भाइब्स आउँछ। हामीलाई पनि आउँथ्यो नि त कुनै बेला होइन।
फर्स्ट प्यारेन्ट्स भनेको त बाबाआमा फ्यामिलीभित्रै पर्ने हो होइन।
हो।
अनि यो चाहिँ मैले देखेको हामीले गर्न सक्ने ल्याउनु पर्ने, इभन मैले पनि प्र्याक्टिस गरेको छुइनँ। अनेस्टली भन्नुपर्दा म चाहिँ I am the one who is doing भन्ने टाइपको मान्छे चाहिँ होइन, अनेस्टै कुरा गरिदिन्छु होइन। मैले पनि सोचिरहेको थिएँ यो कुरा चाहिँ जस्तै एटलिस्ट एक घन्टा चाहिँ हामी पनि बुक हेरौँ, नानीलाई पनि बुक, सबैजना मोबाइल अथवा टिभी अफ गरिदिउँ होइन, एटलिस्ट पढ्ने बानी बसोस् क्या होइन।
हो
उसलाई त्यो कुराले धेरै हेल्प हुन्छ। हामीलाई पनि पढ्ने बानी बस्नु राम्रो हो,
आफूलाई पनि राम्रो हो नि।
धेरै राम्रो हो नि, नलेजको लागि हो नि,
आफ्नो लागि पनि राम्रो हो। प्लस नानी बाबुलाई चाहिँ के हुन्छ भने पढ्ने बानी त्यसरी बिहान बेलुका एक एक घन्टै मात्रै भयो भने उसको पर्फर्मेन्स पनि एकदम राम्रो हुन्छ क्या मित्र, होइन र?
अभियसली राम्रो हुन्छ
किनभने सबैजना पढिरहेछ नि त, म पनि पढ्छु भन्ने हुन्छ, फोकस भएर पढ्छ नि त। अब तिमी मोबाइल चलाइरहेछौ, नानीको इक्जाममा छ, नानीलाई पढ भन्यो, उसको माइन्ड पनि कतिखेर अब एक घन्टा पढेर एकछिन मोबाइल चलाउँछु नि भन्छ भन्छ,
भन्छ भन्छ
फोकस चाहिँ त्यसमा हो नि,
अभियसली भन्छ
भन्छ।
फोकस मेन फोकस चाहिँ
होइन।
हो,
मोबाइलमा क्या,
अनि उसलाई त त्यो पढाइतिर ध्यान होइन, कतिखेर सकिन्छ र मोबाइल चलाऊ भन्ने।
कतिखेर सिद्धिएला क्या त्यो हेरौँला भन्ने होला क्या।
उसको कस्तो भन्छ, डेस्टिनेसन चाहिँ पढ्ने भयो।
त्यो हाम्रो टाइममा पनि त्यस्तो हो नि, अब यो पढाइ सिद्धिन्छ अनि खेल्नलाई दौडिहाल्नु पर्ने।
अँ,
हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने
हामी फिजिकली लाग्यौँ होइन,
फिजिकल लाग्यो।
अँ, अँ,
यहाँ फिजिकली भेट्दैन होइन।
हाम्रो पालोमा चाहिँ त्यही त, अब मम्मी बाबाको डर पनि अलिकति हुन्थ्यो अथवा टिचर्सकै डर पनि हुन्थ्यो, त्यो माहौलमै हुर्क्यौँ नि त। जुन अहिले जुन वे अफ टिचिङ भइरहेछ, प्र्याक्टिस भइरहेछ, वे अफ टिचिङ यसमा भनेको फ्रेन्डली हुनुपर्छ होइन, उनीहरूले एकदम क्लोज हुनुपर्छ।
हो।
अब रिटर्न इक्जाम मात्रै होइन, पढाइ मात्रै होइन, उसको अब साइडमा ऊ केमा चाहिँ अलिकति उसले राम्रो गरेको छ त्यसलाई इन्हेन्स गर्नुपर्छ अनि उसको फ्युचर त्यसमा हुन्छ भन्ने टाइपको
हो, हो।
हो।
मेन्टालिटीले एजुकेसन सिस्टम ग्रो हुँदैछ।
ग्रो हुँदैन।
हाम्रो पालोमा चाहिँ पढिस् भने पढिस्, पढिनस् भने हलो जोत्ने हो होइन, गोठालो हुने हो टाइप्सको भाइब्स आउँथ्यो माथिबाट बाबा मम्मीलाई होइन।
थ्योरी र प्र्याक्टिकल दुइटै लानुपर्छ।
त्यही हो, त्यही हो, त्यही हो।
हाम्रोमा तिमी इभन त्यो टाइममा आफै विचार गरेर तिमी स्पोर्ट्समै राम्रो थियौ भने पनि फ्यामिली सपोर्ट हुन्थेन म्याक्सिमम
हुँदैन थियो।
हुन्छ।
है, सबैलाई भनेको होइन, तर म्याक्सिमम केसेसमा
म्याक्सिममै अब हामीले के भन्छ कुरा गर्दाखेरि म्याक्सिमम नै हामी सबैलाई इन्क्लुड गरेर हुन्छ होइन।
इन्क्लुड गरेर म्याक्सिममको हो।
हो।
अब त्यो हामीले त्यो
अब जस्तै अब कोही सिङ्गर छ, तैँले यो गाएर के पाउँछस्, कोही के भन्छ डान्सर छ, तैँले नाचेर के पाउँछस्,
अँ,
अब यो हाम्रो
चटक गरिस् यताउति मान्छेहरूको हुन्छ
हो।
होइन त्यो फ्यामिलीले भन्ने धेरै नाच्नु नाच्नु नै, पढाइमा ध्यान दे, नाचेर पढाइ बिग्रियो होइन।
नि त। उम्, उम्, ध्यान दिए। उम्, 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 उम्।
अब होला ऊ पढाइमा अलिकति कमजोर हुनसक्छ नि, सबैमा एउटै खुबी हुन्छ, एउटै क्यापेसिटी हुन्छ भन्ने छैन नि त होइन।
होइन चाहिन्छ, चाहिन्छ, पढाइ चाहिन्छ। कतिपयले कस्तो हुन्छ भने अझ हाम्रो पुरानो मान्छेहरूको सोचाइ कन्सेप्ट कस्तो छ भने बिचमा पनि क्या लगभग म हाम्रो हजुरबाको पाला नभएर हाम्रो बाबाहरू ड्याडीहरूको टाइमकै कुरा गर्दाखेरि पनि इङ्ग्लिस बोल्नु, इङ्ग्लिस भनेको दोस्रो ल्याङ्ग्वेज नै हो
अँ,
एक्चुअलमा त्यही हो, तर
होइन, जुनसुकै प्रायः ल्याङ्ग्वेज नै हो होइन, भाषा नै हो होइन।
यो भाषा हो, कम्युनिकेसनको लागि मात्रै हो नि त।
अनि के भन्छ फलानाको छोराले यो इङ्ग्लिस यस्तो राम्रो टफ गरिरहेको छ, यस्तो राम्रो पढिरहेको छ, यो टाइपको आउँछ होइन।
हाम्रोमा चाहिँ भनौँ न यो कुराहरू एकदमै
अनि हामीले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कोही मान्छे गभर्मेन्टमा पढाएको छ भने पनि त्यो चाहिँ एजुकेटेड छैन भनेर बुझ्नु भइँदैन होइन।
उम्,
हो।
त्यो त हो।
यो हामीले
त्यो किसिमको डिस्क्रिमिनेसन चाहिँ कस्तो छ भने
एजुकेसन त जो जहाँबाट पनि लिनु पाइयो
उम्,
यस्तो हो कि यो हाम्रोमा चाहिँ कस्तो ट्रेन्ड बस्छ अथवा कस्तो मेन्टालिटी बस्छ भने जसले इङ्ग्लिस बोल्छ
होइन।
उम्,
ऊ चाहिँ इन्टेलिजेन्समा राख्न थालियो क्या।
अँ,
इन्टेलिजेन्स नाप्ने एउटा
उसको क्लासहरू छुट्टी बनाइदिनु थाल्यो
त्यो
होइन नि त यार,
क्या,
त्यो त्यो मेजर गर्ने त्यसरी हुन्न नि त।
यो एउटा भाषाले मेजर हुन्न नि त। तिमीलाई इङ्ग्लिस नआउला तर तिमी इन्टेलिजेन्ट हुन्छौ नि त यार।
हो।
भाषा किन जापानले आफ्नो
किन नहुनु, 100% हुन्छ।
अँ,
ल्याङ्ग्वेज प्रमोट गरेको छ,
चाइनाले
चाइनाले।
चाइनाले आफ्नो ल्याङ्ग्वेज प्रमोट गरेको छ होइन, उनीहरू हरेक कुरामा।
अनि अनि अँ, जर्मनी हेर।
अनि उनीहरू कोरियाले हेर होइन, अरू म्याक्सिमम् कन्ट्रीमा हेर, अब हरेक कुरामा उनीहरूले आफ्नो लोकल ल्याङ्ग्वेजलाई नै प्रायोरिटी दिएको छ कि होइन।
अँ,
बरु ट्रान्सलेट राखिदिया हुन्छ मिल्दैन भने होइन।
त्यस मोस्ट अफ the कन्ट्रीमा
तर एजुकेसन भनेको त हामीले जहाँबाट पनि पिकअप गर्ने हो, जहाँबाट पनि लिने हो, जोबाट पनि
ट्रान्सलेटर हो नि। हो।
अनि
लिने हो, चाहे सानो होस् चाहे ठुलो होस् होइन।
हो।
त्यसरी
त्यो हामी चाहिँ यो बुझेनौँ कि नलेज र ल्याङ्ग्वेज भनेको फरक कुरा हो।
एक्ज्याक्टली।
हामीमा यो अझै पनि डेलिजन के छ भने यो नलेज हो, यो ल्याङ्ग्वेज हो। अब हामी के सोच्छौँ भने जसको ल्याङ्ग्वेज राम्रो छ, इङ्ग्लिस भाषा राम्रो छ होइन, अब नेपालको सोसाइटीमा हेरौँ न होइन, त्यसलाई सोच्छौँ कि हामी यार योसँग चाहिँ इच एन्ड एभ्रिथिङै हुन्छ, हाम्रो मान्यतै त्यही छ क्या।
मान्छेले आफूलाई अलिकति म चाहिँ अलिकति खत्रै हो भन्नलाई पनि अहिले कस्तोसम्म गर्छ भने होइन, शुद्ध नेपालीमा कहीँ पनि कोही नबोल्दैन, बिचमा एक दुईवटा इङ्ग्लिस वर्ड हालिदियो भने पनि त्यो मेन्टालिटी नै त्यस्तै हो क्या मित्र। अब होइन, हाम्रो जेनेरेसनको पनि, इभन हाम्रो जेनेरेसनको पनि, किनभने हाम्रो जेनेरेसनको पनि हामी सबैजनाको अब इङ्ग्लिस राम्रो छ भन्ने छैन नि, किनभने मोस्ट अफ अस भनेको गभर्मेन्ट स्कुल बेसबाटै आएको।
हो, छैन। हो हो।
अहिलेको रिसेन्टली टाइममा गभर्मेन्ट स्कुलहरूले
त्यतिखेर त अनि गभर्मेन्ट स्कुलै थियो नि हामीले पढ्ने।
हो नि, हो नि।
हामी पढ्दा पनि थियो।
क्लास 3देखि पढेको होइन एबिसिडी है। हामीले क्लास, अब तिमी यो जेनेरेसन, हामीले त क्लास 3देखि एबिसिडी पढेको हो क्या, एबिसिडी क्लास 3मा गएर पढेको, आफै
तिमीले त अँ, अँ,
होइन, हाम्रो त क्लास 1देखि नै थियो, तर नर्मलै थियो।
विचार गर्नु न।
जस्ट बोर्डिङ स्कुल भर्खर स्टार्ट भएको थियो भनौँ न। जस्तै म जन्मी म स्टार्ट हुने बेलामा स्टार्टै भइसकेको थियो त्योभन्दा अलि अगाडि।
उम्,
तर हाम्रो चाहिँ नजिकै थियो स्कुल, सरकारी स्कुल, त्यहीँ पढ्थ्यौँ सबै, पढ्यो, राम्रै हुन्थ्यो त्यहाँ पनि।
अनि अहिले त अझ कस्तो बनाउँदैछ भने नि, अब हो यो डे टु डे लाइफमा हामीले अब कम्पिट गर्नुलाई होइन, एउटा भाषा त वर्ल्डमा कुन भाषा फेमस छ त्यो नर्मल्ली हामीलाई चाहिन्छ, it's
उम्,
त्यो लिनै पर्छ।
लाइक नेसेसरी जत्तिकै भयो it's okay. अनि गभर्मेन्टले पनि अहिले चाहिँ के फोकस गर्दैछ भने होइन, आफ्नो त छँदैछ, we have our own language, त्यसको लागि त हाम्रो प्र्याक्टिस घरमा हुन्छ, कम्युनिटीमा हुन्छ, मोस्ट अफ the प्लेसेसमा त्यसकै प्र्याक्टिस हुन्छ, त्यसमा हामीलाई खासै समस्या भएन।
त्यो त
अनि इङ्ग्लिसको लागि पनि अहिले गभर्मेन्ट स्कुलहरूमा होइन बेसै इङ्ग्लिस मिडियम भनेर स्टार्टिङ हो, त्यति धेरै क्लाससम्म नगर्नुहोस् तपाईँ, एटलिस्ट क्लास 5सम्म गरिदिनु भयो भने पनि नानीहरूको बेस राम्रो भयो भने भोलिको दिनमा अपर्च्युनिटीको हन्टिङमा उनीहरू जुनसुकै देशमा गयो भने होइन, उनीहरूले जोसँग पनि कम्पिट गर्न सक्छ क्या, it doesn't matter क्या।
अहिले अँ, हो। उनीहरूलाई
किनभने कतिजना हामीले यहाँ देखेको छौँ कस्तो ट्यालेन्ट हुनुहुन्छ होइन, भाषाको कारणले कति तल पनि पर्नुभएको देखेको छ नि यहाँ छैन।
भइदियो।
हामी आफैलाई हेर भाइ, अनेस्टली रिभ्यू गर्नुपर्दा दुबईमा यो फुड सेक्टरमा भनौँ, अब हस्पिटालिटी सेक्टरमा हेर अलिक लो लेभलमा काम गर्ने म्याक्सिमम् नेपाली, पाकिस्तानी होइन हरू छ।
हस्पिटल।
अनि हायर लेभल एचआरदेखि लिएर हायर लेभलमा हेर म्याक्सिमम् इन्डियन छ, South Indian, maximum South Indian होइन।
हो, ठुल्ठुलो पोस्टहरूमा इन्डियनहरू नै छ नि।
हामीले त्यसै किन
किनभने त्यही हो उनीहरूको अब because of एजुकेसनै हो।
अनि यो कुरा चाहिँ किन भयो भन्दाखेरि अब त्यो हाम्रोमा चाहिँ त्यो सुरुदेखि नै हाम्रोमा चाहिँ के भयो भने मेन्टालिटी नै सबैमा के भयो भने नेपालीहरू भनेको यो लोवर ग्रेडकै मात्रै काम गर्छ है, यिनीहरूमा क्यापेबिलिटी चाहिँ छैन है
हो, गर्छ है यो। छैन।
छैन।
भन्ने टाइपको गएको छ क्या भाइ।
छैन अब।
अनेस्टली तिमी हेर होइन, त्यही इन्टरभ्यू दिन नर्मल्ली भ्याकेन्सी छ, इक्जाम्पलको लागि एचआरको अब एडमिनकै इन्टरभ्यू छ, एउटा फिलिपिनो जाओस्, एउटा इन्डियन जाओस्, एउटा नेपाली जाओस्, फर्स्ट प्रायोरिटी
नेपाली जाओस्।
Indian, Filipino, Indian.
Filipino अनि Indian, एटलासमा नेपाली अप्सन पाउँछ।
त्यही हो,
it doesn't matter क्या, how talent he is, how good he is in that field भन्ने कुरा क्या। अनि यो कुरा चाहिँ किन स्लाइटली अहिले त चेन्जेस हुँदैछ, स्लाइटली not more है, ह्युज पनि होइन, अलिकति अपलिफ्ट हुँदैछ, अलिकति राम्रो। अनि हेल्थ सेक्टरमा चाहिँ फेरि नेपालीको राम्रो देख्छु कि म। हेल्थ सेक्टरमा पनि फेरि एज अ डक्टर होइन, नर्सिङसम्म चाहिँ अहिले चाहिँ दुबईमा केही हदसम्म उहाँहरूले प्र्याक्टिस गराउँदै हुनुहुन्छ।
डक्टर होइन, त्यो नर्सिङसम्म चाहिँ हुँदैछ।
लगभग फ्लो पनि भइरहेछ। जस्तै अब हामीले पनि अहिले फिलहाल त्रिपुरेश्वर उयसमा अफिस राखेको छौँ डिएचएको, त्यहाँबाटै हामीले के भन्छ तपाईँको दुबईमा डाइरेक्टली लाइसेन्स
ओ यो यस एक्चुअली डिएचए लाइसेन्स गराएर आउनु पऱ्यो नि त
त्यो इम्पोर्टेन्ट हो।
गराएर लाइसेन्स भइसके पछाडि यहाँनिर आएर रिक्रुट भयो है। अब आफ्नै नेपाली दाजुभाइहरू सधैँभरि सुन्नमा आउँछ दुबईमा खालि ग्राउन्ड लेभलको काम मात्रै हुन्छ होइन,
हो
सही
तर
म्याक्सिमममा।
भन्नुभयो।
दुबईमा इन्जिनियरहरू, म्यानेजरहरू, दुबईमा डक्टरहरू, एचआरहरू, why not, it's more
हो हो, एचआरहरू
अनि
possibility. किनकि युके, युएस, म्याक्सिमम् युरोपियन कन्ट्रीहरूका के भन्छ अहिले दुबईमा सबै मान्छेहरू आएको छ
यस्तो छ नि त सर,
छ।
है।
अब एज पर my knowledge होइन, युकेमा 40% समथिङ ट्याक्स छ होइन, अब युएसमा 30-25 समथिङ यसरी ट्याक्स छ तिम्रो अर्निङमा हो।
ट्याक्स छ एक्ज्याक्टली,
क्यानाडामा समथिङ 40% ट्याक्स छ, तिमीले अर्निङ गर्छौ राम्रो अर्निङ, तर त्यसको अलमोस्ट हाफ जस्तो मनी चाहिँ ट्याक्समा जान्छ। अनि दुबईमा 0% ट्याक्स छ क्या
ट्याक्समा
अँ
इन्कममा,
0% ट्याक्स छ, अरू चिजमा म्याक्सिमम् 5% ट्याक्स।
हजुर,
ट्याक्स त एकदम लो छ। अनि किन युरोपियनहरू एट्र्याक्ट भएको छ दुबईलाई हब मानेर अहिले सबैजनाले एभ्री बिजनेस गर्नेदेखि लिएर जब गर्न पनि हेर न होइन
एभ्री टाइम एभ्री डे बढाए बढेछ,
बढायो बढेछ क्या।
युरोपियन क्या।
बढाए बढेछ।
म त झन् यो अब स्पेसल्ली इङ्ल्यान्ड होइन, युएस, क्यानाडा, रसियातिरको मान्छेहरू चाहिँ एकदम ह्युज देख्न थालेको छु क्या मैले यहाँनिर, नम्बरहरू इन्क्रिजिङ
अहिले त हाम्रो 5% उयसमा पनि गयो नि होइन, यो रियल इस्टेटमा पनि गयो नि, के भन्छ ग्लोबली सबैभन्दा बढी इन्भेस्ट गर्ने 5% लगभग नेपालीको पनि इन्भेस्ट इन दुबई भनेर देखिन थालिसक्यो नि।
अनि
आयो नि। अब
बिस्तारै बिस्तारै आउँदैछ।
देखिसक्यो अब
स्लोली मान्छे ग्रो हुँदैछ, डिजिटलाइजेसन हुँदैछ होइन, अब मान्छे अपलिफ्ट हुँदैछ, मान्छेमा नलेज बढ्दैछ, गर्नु पर्दो रहेछ, गर्छ नि त। हाम्रोमा पनि छ नि होइन, मान्छेहरू छन् नि त।
छ
We are not like we are all lower level, middle class level, so millionaires billionaires पनि छ नि त नेपाल।
छ छ।
आफ्नो लागि त आफूले गर्नुपर्छ,
आफ्नो आफ्नो लागि
सबै चिज पाइन्छ, तर लाइफको सक्सेस भनेको आफैबाट स्टार्ट गर्नुपर्छ।
अर्कोले यस तपाईँले उसले तपाईँलाई अलिकति बाटो देखाइदिने हेल्प गर्ला, that's different होइन, तर पुस अनि आफूलाई अपलिफ्ट गराउन चाहिँ obviously it depends on you क्या, कति गर्न सक्छौ, लिमिटै हुँदैन क्या आफूलाई पुस गर्ने एक्चुअली अनेस्टली भन्नुपर्दा हामीमा होइन।
That's it. आफै अगाडि सर्नुपर्छ।
तर हामी के भन्छौँ भने हामी आफ्नो लिमिट आफै सेट गर्दैछौँ, यहाँभन्दा त सक्दिनँ म, यो कुराले हामीलाई गाह्रो हुन्छ क्या।
हो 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 हो, हामीहरूको विक पोइन्ट हो, हामीहरूको विक पोइन्ट हो यो। सबसे विक पोइन्ट के हुन्छ भने अब अरूले कसरी जजिङ गर्छ, मैले मेरो लाइफमा मैले जजिङ गर्दाखेरि चाहिँ मैले के सोचेको छ भने जस्तै 12 घन्टा मैले कुनै कम्पनीलाई दिन्छु भने त्यो इफोर्ट म 16 घन्टा मैले आफ्नै खुदको कामलाई किन दिँदिनँ
अँ किन दिन्न,
त्यही हो,
हामी डराउँछौँ क्या आफ्नो इनिसिएट गर्ने, स्टार्ट गर्ने डराउँछौँ
होइन।
किनभने
जस्तै त्यही त, जस्तै कुनै चिजमा मलाई प्रब्लम आइरहेको छ भने म फेस गर्नलाई किन पछाडि सर्दैछु,
क्या आफ्नो पर्सनल।
हो
तर मैले भोलि या पर्सि त्यो फेस गर्नै पर्छ।
पर्छ।
होइन त्यो तपाईँ भाग्नु होला सर्टेन पिरियडको लागि होइन, एस्केप हुनु, स्किप गर्नुलाई, एस्केप पनि होइन, स्किप चाहिँ हुन्छ
स्किप गरेर स्किप गर्न
हो हो हो।
तर एस्केप चाहिँ हुँदैन, निक्लिन चाहिँ निक्लिन सकिन्न होला, अलिकति त्यसलाई आलटाल गरेर अलिकति समय आफूले पाउन सकिन्छ, तर ट्याकल त गर्नु पऱ्यो नि त एट लास्ट।
हुँदैन। अलिक समय होला। हो हो
कस्तो हुन्छ भने कतिपय कुराहरू अल अबाउट the mindset हो क्या।
हो।
हामीले त्यो कुरालाई कसरी लिन्छौँ भन्ने कुरा पनि हुन्छ क्या। अब तिमीले अघि भनिहाल्यौ भने होइन, हामीले आफूले आफूले एउटा क्राइटेरिया बाउन्ड्री राखेको छौँ, हामी चाहिँ यहाँभन्दा उता जान सक्दैनौँ।
मैसँग काम गर्ने, अब म पनि एफएनबीमै काम गर्ने भएकोले होइन, कतिजना साथीहरू हुनुहुन्छ मभन्दा अझ धेरै नै नलेज भएको साथीहरू, उहाँहरूसँग कुरा गर्दा के गर्नुहुन्छ भने मेरो टार्गेट भनेको म सुपरभाइजर भयो भने I'm done. तपाईँ लिमिट माथि नै राख्नुहोस् न, आफैले लिमिट तपाईँले सुपरभाइजर राख्नुभयो क्या,
आफैले लिमिट बनाइसक्यो क्या।
हो
एटलिस्ट तपाईँ ल म म्यानेजर लेभल चाहिँ I have to push up to that, अनि त्यहाँदेखि माथि पनि I will grow क्या।
होइन, नपुग्ला आफ्नो ठाउँमा छ, तर
तर
तर तपाईँले एम
लिएर त जानु पऱ्यो नि,
एउटा गोल
त राख्नु।
एम त राख्नु पऱ्यो
अब
एम त राख्नु पऱ्यो नि।
नि।
मैले भने तपाईँले काम गरेको यत्रो वर्षको तपाईँ सुपरभाइजर सेटिस्फाई भनेको हुन्छ, त्यहाँभन्दा माथि गर्न सकिँदैन। उसलाई नै अब आफूमै कन्फिडेन्स छैन, जब उसलाई यति राम्रो नलेज छ नि एफएनबीमा अब उसलाई होइन त्यो, अनि थर्ड पर्सन कहीँबाट आएको, होटल म्यानेजमेन्ट पढेर आएको, उसँग प्र्याक्टिकल नलेज पनि हुँदैन, यहीँ आएर प्र्याक्टिकल गर्नेहरू आफूलाई बिल्डअप गरेकोहरूले अनि उसलाई भोलि रुल गर्छ क्या, जब कि उसलाई नै थाहा छैन क्या टेस्ट के हो, एक्चुअली एक्सपिरियन्सले म्याटर्स गर्छ नि त।
हो हो हो,
Not everything is about knowledge you read in book होइन, प्र्याक्टिकल नलेज भनेको
गर्छ नि, धेरै धेरै फरक पर्छ नि।
हो नि।
सबैभन्दा इम्पोर्टेन्ट प्र्याक्टिकल नलेज हो।
सबैभन्दा मोस्ट इम्पोर्टेन्ट लाइफको होइन, थ्योरी चाहिन्छ तर प्र्याक्टिकल अलमोस्ट धेरै चाहिन्छ
प्र्याक्टिकल
यस्तो हो क्या,
त्यही हो।
होइन।
प्र्याक्टिकल चाहिँ तपाईँको सही तरिकाले गर्नको लागि थ्योरी नलेज चाहियो। त्यसले चाहिँ कस्तो हुन्छ भने प्र्याक्टिकललाई एकदम हेल्प गर्छ क्या।
अनि थ्योरी त एकदम इम्पोर्टेन्ट, नेसेसरी इम्पोर्टेन्ट पनि हो होइन, तर थ्योरी छैन भन्दैमा त ब्याक हुनुपर्छ भन्ने छैन क्या।
तर सबैसँग थ्योरी भएर त्यसले एक्जिक्युट गर्न सक्छ भन्ने चाहिँ छैन फेरि।
छैन।
हो, यही कुरा हो क्या।
जस्तै प्र्याक्टिकली एक्जिक्युट 100% हानिदिन्छ
उसले त अब त्यहाँ बेस त्यहीँबाट आएको
त्यो चाहिँ हो।
उसले, उसले फर्मेट वेमा उसले
छ नि त होइन, आफूले ढालिसकेको हुन्छ क्या,
हालिसकेको हुन्छ क्या।
यस्तो हुन्छ क्या। अब जस्तो फर इक्जाम्पल, एउटा इक्जाम्पल, तपाईँले 20 वर्ष सिक्नुहोस् कि पढ्नुहोस् कि म स्विम गर्छु, स्विमिङ गर्ने तरिका पढ्नुहोस् क्या, यसरी गर्ने, तपाईँको हातलाई यसरी चलाउने, त्यो गर्ने, त्यो गर्ने, फ्लिप गर्ने, तपाईँले
यता फ्लिप गर्ने उता फ्लिप गर्ने,
त्यसलाई त्यहाँ हाल्नै पऱ्यो नि त, त्यो एक्सपिरियन्स गेन गर्नु होइन।
स्विम गर्ने होइन। तर तपाईँले 20 वर्ष पढ्नुहोस् क्या, तपाईँले you can do it क्या। तर तपाईँले त्यही कुरा तपाईँले एक महिना विदाउट स्टडी प्र्याक्टिस गर्नुहोस्, you can do it.
एक महिना पनि लाग्दैन स्विमिङ सिक्न, तर हामीले अब थ्योरीमा पढ्दै गयो भने कुनै कुराहरू त्यस्तै हुन्छ नि, जस्तै अब स्विमिङ भयो, अब जुन प्र्याक्टिस गरेन
भन्न खोजेको त्यो
लाइफको होइन, तपाईँले
हुँदैन,
होला, ड्राइभिङको कुरा भयो।
भन्नुभएको कुरो पनि हो, ठिक हो। लाइफको लेसन भनेको काइन्ड अफ स्विमिङ पनि हो। कोही मान्छेलाई फालिदिइसकेपछि त्यो मान्छे आत्तिएर पनि त्यहाँनिर स्विम गर्नुपर्ने
हो,
स्विमिङ गर्नुपर्ने पनि
रहेछ, आत्तिनु
गर्नु
हुन्छ।
पर्ने रहेछ।
हो त नि।
लाइफको जर्नी पनि यो कारण हो क्या।
बाँच्नु छ भने you have to do something.
अब लाइफ
अनि उसले कता थिच्दाखेरि पानी तल जाँदैछु, के गर्दा पानी माथि आउँदैछु भन्ने कुरा त उसलाई कन्डिसन्सले
हो हो,
सिकाउँछ नि त, सिकाउँछ।
सिकायो नि त। फेरि यसको मतलब होइन कि हामीले कसैलाई यो फोर्स गरेको होइन कि तपाईँले लाइफ सिकाउनुपर्छ भनेर कसैलाई पानीमा फालिदिनुहोस् भनेर चाहिँ, this is just example है।
फेरि कस्तो हुन्छ,
फेरि
होइन, फेरि कस्तो पनि हुन्छ भने तपाईँको सबैको स्ट्राटेजी फरक फरक हुन्छ क्या होइन।
फरक फरक हुन्छ एकदमै,
तपाईँले स्विम गर्ने तरिका फरक होला, मैले फरक होला, उसले फरक होला, तर हाम्रो डेस्टिनेसन त एउटै हो नि त,
एउटै हो।
एम एउटै हो, हामीलाई फ्लोट हुनु छ, तैरिनु छ, एम
हामी पुग्ने त त्यही हो नि। हो
त्यही हो,
त त्यही हो नि त हाम्रो।
हो,
त्यही हो,
अब यो भयो एउटा हामीहरूको बाल्यकालदेखि यहाँसम्मको जर्नीको कुराहरू पनि होइन।
बाल्यकालदेखि जर्नी कुरा
अनि अब रह्यो अहिलेको करेन्ट पिरियड सिचुएसन कन्टेक्स्ट होइन, प्रेजेन्ट टाइम।
कन्टेक्स्ट भनौँ न, हजुर, प्रेजेन्ट टाइमको बारेमा
प्रेजेन्ट टाइम।
अब यो टाइममा चाहिँ अब भनौँ न लाइफमा सबैको आफ्नो आफ्नो वे अफ वर्क भइरहेछ, तपाईँको आफ्नो, उहाँको आफ्नो, उहाँको आफ्नो, मेरो आफ्नै होइन।
सबैको आफ्नो आफ्नो
अब अहिले हामीले यही कुरा पनि यहाँनिर टचेबल गराउँदाखेरि पनि काममा चाहिँ हामीले जहिले पनि एउटा इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने मेरो एउटा कन्सेप्ट हो होइन।
होइन।
कहिलेकाहीँ कस्तो हुन्छ, मान्छे हो, गल्ती हुन्छ, तर गल्ती रिपिट पनि गर्नु भएन र गल्ती भयो भनेर जस्तै मबाट गल्ती भयो भनेपछि मैले चाहिँ त्यसलाई नेग्लेक्ट गर्ने होइन, त्यसलाई के भन्छ मैले अघि भने जस्तो कुरो होइन।
रिपिट गर्नु भएन, त्यहाँ टाढा भाग्ने कुरो भएन।
यस्तो हो तपाईँले भनेको एकदम सही,
अब जस्तै भनौँ न तपाईँले मलाई के कुरो दिनुभयो, एउटा केही चिज मलाई यो चाहिँ तपाईँ सिधाउनै सर भनेर मलाई के कुरो तपाईँले एउटा टास्क या एउटा के काम दिनुभयो, अनि त्यो कुरोमा चाहिँ मैले इन टाइम मैले गर्नु सकिनँ।
दिनुभयो,
अनि त्यसपछि ओहो मैले त टाइममा गर्नु सकेन, म त्यो फोन अहिले रिसिभ गर्दिनँ,
त्यो चाहिँ गर्नु भएन क्या।
त्यो चाहिँ गर्नु भएन हो।
सकेन, मैले सकिनँ भन्ने होइन, सकेन, हेर्नु मेरो यस्तो यस्तो अब ल्याक अफ टाइम या ल्याक अफ के भन्न सकिन्छ होइन।
अनेस्टी भन्ने कुरा
त्यो टाइममा के सिनारी बनिरहेको हुन्छ, के कारणले आफूलाई असर परिरहेको हुन्छ होइन, त्यो कुरो डाइरेक्टली भन्नु ल यस्तो
हो,
हामीले यही कुरा बुझ्नु जरुरी छ क्या हरेक फिल्डमा।
भने
किनभने हामी कतिजनाको सोच के छ, जाने मेरो 8 घन्टा ड्युटी 8 घन्टा सक्ने, I will come back. त्यही कुरा हेर्नुहोस्, कम्पनीले हामीलाई किन पैसा दिएको छ, जुनै पनि जबको लागि काम गर्दैछु मलाई पैसा दिएको छ,
काम गर्दैछौँ र कम्पनीले केही प्रफिट दिँदैछौँ भन्नु
काम गरे बापत कम्पनीले पनि केही पाउँदैछ भनेर।
पाउँदैछ।
कम्पनीले हामीलाई सेलेरी दिन 2 दिन ढिला गर्यो भने हामी कति रिसाउँछौँ क्या, जस्ट इक्जाम्पल। अनि हामी त्यही कम्पनीलाई 2 दिन ठग्नको लागि कति मिहिनेत गर्छौँ क्या।
कति मिहिनेत गर्छौँ।
हो, अब तपाईँलाई गाह्रो हुन्छ काम गर्दा, अभियसली सबैलाई गाह्रो छ आफ्नो आफ्नो फिल्डमा। मैले तपाईँको काम इजी देख्ने, तपाईँले मेरो काम इजी देख्ने, हाम्रो ह्युमन नेचर हो यो होइन।
त्यो त हो,
के भने लोयलिटी हुनुपर्छ, काम गर्नुहोस् तपाईँ सकिनु भने लोयल भएर अथवा तपाईँले अनेस्टली नै कुनै पनि कुराको रिभ्यू अथवा कुनै कुनै कुराको जानकारी इन्फर्मेसन दिनुभयो भने उसले पनि सोध्छ क्या 10 चोटि होइन।
होइन, एज अ म्यानेजर जस्तै मैले लोयल भएर मैले कम्पनीको लागि काम गरिरहेको छु भने त्यो म्यानेजरले मलाई बुझ्छ बुझ्दैन, जुन टाइम बुझ्दैन त्यो टाइममा आफूले के गर्नु भने आफ्नो क्राइटेरिया मैले यो कम्पनीले यति टाइम दिन्छु, त्यस पछाडि मैले जति पुस गर्नु छ गरेको छु, त्यस पछाडि कम्पनीको म्यानेजरलाई अगाडि नै राखेर फेसै भने म कम्पनी चेन्ज गर्दैछु
होइन, अब आफ्नो त्यो त सकिन्छ नि त्यो
त्यो नि हो। अनि अर्को कुरा के नि
होइन।
कुनै
तर त्यो मान्छे को मान्छे त्यस्तो भन्ने भने जो मान्छे आफैमा स्टेबल छ, जो मान्छेले म गर्नु सक्छु भन्ने छ,
छ,
अनि अहिले कस्तो पनि छ भने अब तपाईँ त यही फिल्डमा पनि काम गर्दै हुनुहुन्छ सर होइन, मोस्ट अफ the केसेसमा कस्तो हुन्छ भने म कम्पनी चेन्ज गर्न चाहन्छु होइन, इभन म यो कम्पनीमा मेरो अब फ्युचर छैन, मेरो ग्रोथ देखिनँ, मैले गर्न सकिनँ भने अर्को कम्पनी चेन्ज गर्न चाहन्छु भने स्पेसली नेपाली, अब टु बी अनेस्ट होइन, मलाई भन्नु चाहिँ एकदम दुःख लाग्छ, I should not point out at this point होइन भन्ला, तर हाम्रो एम्बेसी अथवा गभर्मेन्टले गरेर पनि बहुत दुःख पाइएको छ
त्यो मान्छेले आफूले भन्नु पनि पाइयो क्या, सक्यो। ड्रामा गर्छ भनेर दुःख पाइरहेछ त्यो त।
त्यो त
किनभने अब It's good, दुबईमा ल एकदम राम्रो छ, it's good point है। अब हामीले लेबर कोडदेखि लिएर हरेक ठाउँमा जान सकिन्छ, तर त्यहाँ जानलाई पनि अलिकति खर्चै चाहिन्छ नि त होइन, अनि आइडिया पनि चाहिन्छ नि, सपोर्ट पनि चाहिन्छ नि। त्यो सपोर्ट छैन क्या हामीलाई।
चाहिन्छ त्यो।
मैले काम चेन्ज गर्नु पऱ्यो होइन, ठिक छ, मेरो कम्पनीले नेपाली भनेपछि कतिसम्म पेल्छ भने you have to pay the amount of visa after you complete probation period होइन, अथवा तपाईँले 1 इयरै complete गर्नुपर्छ, you have to pay the amount of visa भन्छ अरे एचआरले।
Around 6 months.
त्यो लमै छैन, तर उनीहरूले भनेर पैसा तिरेर पनि निस्केको छ क्या।
निस्किनु पर्ने हुन्छ त्यो।
किनभने नेपालीले के छ, एज अ नेपाली भएपछि हामीले फेस गरेको पीडा, इभन मैले सुरुमा फेस गरेको पीडा होइन, म पनि एउटा फिल्डबाट अर्को फिल्डमा रिसेन्टली जम्प गरेर जे होस् आफूलाई प्र्याक्टिस गर्दैछु, ट्राई गर्दैछु, maybe I will success or not, त्यो अब फ्युचरमा डिपेन्ड्स अपन the future होइन, त्यो पनि आफ्नो लेभल बेस्ट त गर्दैछु।
त्यही त हो।
यो कन्डिसनमा मैले पनि फेस गरेको प्रब्लम त्यही हो, एचआरले नेपाली भनेपछि होइन यसलाई आइडियै छैन, यसको एम्बेसी नै विक छ भन्ने उनीहरूलाई पनि भइसकेको छ क्या। अब how they know थाहा छैन मलाई होइन,
हाम्रो एम्बेसी लास्टै भइसक्यो।
त्यो कन्डिसनमा। अनि अब तपाईँले भने ठिक छ, तपाईँले 1 इयर कम्प्लिट गर्नुभयो, तपाईँले 1 मन्थको तपाईँले नोटिस पिरियड दिनुभयो, that's enough हो नि त एक्चुअलमा होइन र, एकोर्डिङ टु ल अनुसार चाहिँ इनफ हो।
गभर्मेन्टको ल अनुसारको जे छ हामीले त्यो क्राइटेरिया त पुरा गरेको छ होइन।
तर त्यति गर्दाखेरि पनि कम्पनीले I will not accept your resign होइन, तपाईँलाई सबै कुरा छ, नेक्स्ट कम्पनीको तपाईँको अफर लेटर दिएको छ, you have to pay यति पैसा होइन, this much of amount and then only we will leave you, otherwise we will not leave you. अनि हामीले एउटा के फियर हुन्छ, I got this opportunity, एकदम मिहिनेत गरेर एकदम ट्राई गरेर पाएको अपर्च्युनिटी होइन, because of certain amount of money I am going to lose this भन्ने एउटा फियर भएर पनि हामी कहीँ पनि गएर त्यसलाई होइन, अब त्यसको अब गभर्मेन्ट एगेन्स्टमा, अब कम्पनीको एगेन्स्टमा हामी रुलै गर्न चाहँदैनौँ।
एगेन्स्टमा गएर कम्पनीको एगेन्स्टमा आउनु।
Even in case of me, मैले आज यो कुरा फेस गरेँ, मलाई त्यति जानकारी पनि थिएन अनेस्टली होइन, जानकारी पनि थिएन, लट अफ थिङ्स हुँदो रहेछ। तर मलाई केही इन्सेक्युरिटी थियो भने ठिक छ, कम्पनीको एउटा पिआरओ हुन्छ होइन, लयर हुन्छ, एभ्रिथिङ हुन्छ नि त कम्पनीसँग त, किनकि उसले कम्पनी फर्म गरिसक्दा he has everything. तर मलाई अप्ठ्यारो पऱ्यो भने वेयर should I go, ल म लेबर कोडमा जाउँला होइन, बाई चान्स लेबर कोडमा गएपछि एसिस्ट लेबर कोडले कसरी गरिदिन्छ, एटलिस्ट मलाई एउटा नेपालले एउटा कुनै फार्म अथवा नेपाल एम्बेसीले कुनै एउटा नेपाली नै लयर राखेर फार्म होइन, यसरी दुःखमा परेकोहरूलाई अब एउटा तपाईँले एउटा क्लासै दिने त्यस्तो खालको गरिदिनु हो भने चाहिँ एकदम हेल्पफुल हुन्थ्यो।
लेबर। होइन, कुरो ठिक हो। जस्तै अरू देशको, जस्तै अब यो केसमा छ नि, भर्खर रिसेन्टली 2 महिना 3 महिना हाराहारी हुन लाग्यो है। अब नेपाल एम्बेसीको काउन्सिलर दुबईमा आउँदैछ, सुन्नुभएको होला है।
मैले सुनेको यो न्युज सुनेको,
हजुर।
अब जहाँसम्म लाग्छ, म अस्ति एम्बेसी पुग्दाखेरि पनि हामीहरूको ए मुस्ताफा अब बिजनेस टावर ए बिल्डिङमा राख्ने कुरो भएको छ है। अब राख्छ राख्दैन exactly I don't know about that one है। अब जस काउन्सिलर चाहिँ आउँछ, ढिला चाँडो आउँछ, तर काउन्सिलरको एउटा हेल्पफुल चाहिँ के हुन्छ भने जुन अहिले हामीले जुन असर गरिरहेको छ नि, त्यो एउटा हेल्पफुल हुन्छ होइन।
मैले चाहिँ के भने काउन्सिलर हो, इफेक्टिभ काम गर्ने काउन्सिलर चाहियो क्या। हाम्रोमा चाहिँ के हुन्छ भने भन्दैछु नि, अब त्यो टप लेभलको मान्छेहरूले अनेस्टली काम गरिदियो भने हामी मिडल लेभल लोवर लेभल सबैलाई नै सजिलो हुन्छ क्या।
जस्तै तपाईँको
ऊ त भनेको एउटा गभर्मेन्टको पार्ट हो नि त, उसको पावर धेरै राम्रो हुन्छ होइन।
हो
उसले कुनै पनि ठाउँमा गएर यस्तो भन्यो भने हिज the अब पार्ट अफ यस्तो यस्तो भन्ने अलिकति हुन्छ नि त यार।
होइन, यो काउन्सिलर भयो, एम्बेसी भयो, यो भनेको चाहिँ जस्तै हामी कुनै पनि देशको, जस्तै हामी नेपाल देशको नागरिक भएर यो देशमा हाम्रो एम्बेसी या काउन्सिलर छ भने पछाडि हामीहरूको त्यो भनेको एउटा
आफ्नो हक पनि हो नि त यार।
एज अ गार्जेनको भूमिका गर्नु पऱ्यो।
गार्जेन, एक्ज्याक्टली मैले यही भन्नु खोजेँ, एउटा गार्जेनको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ है। अनि
अनि यो कुरा चाहिँ कस्तो हुन्छ, मैले देखेको कम्पेरिटिभली होइन, म पनि दुई तिन धेरै देश होइन, दुई तिनवटा देश गइयो गल्फ होइन, अरू कन्ट्रीको एम्बेसी यति एक्टिभ देखेँ नि मैले मित्र होइन सर।
फिलिपिन्सको हेर न।
केही पऱ्यो एम्बेसीको मान्छे कम्पनीमै आएर क्वेसन गरिदिन्छ क्या, उसले एकर्डिङ टु ल यस्तो हो, why you are doing like this.
गरिदिन्छ गरिदिन्छ, 100% गरिदिन्छ।
भुटानको एम्बेसीको मान्छेले आएर पनि त्यो गरेको देखेको छु मैले।
सबसे राम्रो फिलिपिनोको एम्बेसीको काम राम्रो हुन्छ।
अनि नेपालमा त के हुन्छ, हामीले कल गरेर सर यस्तो प्रब्लम भयो
फिलिपिन्सको।
फोन उठ्दैन, त्यो भन्नुभन्दा अगाडि त पहिले फोन उठिदिनु पर्यो।
होइन, फोन होइन, फोन उठेन, बाइचान्स झुकेर फोन उठ्यो, लटरी जिते जतिको फोन उठ्नु पनि होइन।
अँ,
अनि फोन उठ्यो, फोन उठेपछि सर यस्तो भयो, मलाई गाह्रो भयो, म कम्पनीमा काम गर्ने, एकदम कम्पनीले वर्किङ इन्भाइरोमेन्ट एकदमै खराब भयो, मलाई गाह्रो भयो भनेर। कतिको काम गरेको इक्जाम्पल म एक साल भयो, अरू एक साल दुःख गर न भाइ। ऊ आएर त्यो सोल्युसन गर्नुतिर छैन कि त्यही आफै एडजस्ट गरेर म दुःख गर्न सक्ने थिएँ,
एक्सेस गर, यता गर, उता गर।
त्यो यस्तो हो, अब हाम्रो
एडजस्ट हुन्थ्यो भने कल गरेर भन्थेन।
अब let's see होइन, अब फर the future अबको टाइम चाहिँ एम्बेसीले राम्रो सायद गर्ला होइन।
पनि
गर्नु गर्दै
गर्नुपर्ने हो, किनभने अब हाम्रो पनि एम्बेसी छ है भनेर राख्नको लागि मात्रै त भएन, काम पनि हुनु पऱ्यो।
अब हामीलाई पनि त्यो महसुस होस्, त्यो फिल होस् होइन।
अहिले चाहिँ मित्र, अहिले चाहिँ हामीलाई
अब हामी त ल एक किसिमले केटाहरू हो, हामी एक किसिमले कम्पनीसँग लड्छौँ एज अ केटीहरूको कुरामा, केटीहरू जानु सक्दैन सबै
केटीहरू
त्यो पनि हो।
ठाउँमा
अनि त्योभन्दा
पनि कस्तो भने
होइन। अनि अब कस्तो हुन्छ भने कतिपय अब हामीले कसरी यसलाई सोच्नुपर्छ भने जस्तै केटाहरूमा पनि सबैलाई थाहा हुँदैन सबै कुरो।
कति
इभन तपाईँले पनि यो कुरा फेस गरिसक्नु भएको छ।
मैले त आफै प्रब्लममा परेको मान्छे।
मैले अस्ति एउटा बहिनीको नि सप्लायर कम्पनीले पासपोर्ट दिएको थिएन, मैले आफूले फोन गरेर भन्थेँ रोक्नुपर्नेको रिजन मलाई रिजन दिनुहोस्। उसले 2 वर्ष पनि लगभग भनौँ न 18-19 महिना काम गरेको। अब उसलाई काम चित्त बुझेन, सेलेरी कम भयो, जेसुकै होस् उसले म क्यान्सल मागे पछाडि क्यान्सल दिनुपर्छ। रोक्नुको कारण के त होइन?
उसले होइन त्यहाँ अब रुल्स तपाईँलाई उयो त रुल्स त तपाईँलाई थाहा छ नि त,
मैले सिधै सोधेँ, मैले सिधै सोधेँ, मलाई दुबईको रुल्स अनुसार रोक्ने एउटा ठाउँ देखाउनुहोस्, तपाईँले रोक्नु सक्नुहुन्छ। मैले सिधै यही क्वेसन गरेँ।
रिजन त चाहियो नि त किन रोक्नु।
अनि उसले मलाई के भन्यो भने अफर लेटर पठाइदिन्छु। अफर लेटर के को लागि? उसको लाइफ उसले अफर लेटर, उसलाई अफर लेटर नदिकन तपाईँले क्यान्सल दिनु मिल्ने कि नमिल्ने? मैले सिधै सोधेँ। अफर लेटर त उसले अर्कोतिर रिक्रुट गर्नुको लागि पो अफर लेटर चाहिने त, उसलाई क्यान्सल गर्नलाई अफर लेटर के को लागि चाहियो त?
अफर लेटर चाहिँ के को लागि चाहियो, त्यही हो।
त्यो चाहिएन।
होइन,
अब मैले बुझेअनुसार कस्तो छ भने होइन, तपाईँले अब कन्डिसन हुन्छ नि त, इमर्जेन्सी जाँदै हुनुहुन्छ भने एउटा 14 दिनको नोटिस हालेर पनि कम्पनीले तपाईँलाई इमर्जेन्सी दिन्छ, त्यसमा केही पनि पेमेन्ट गर्नु पर्दैन होइन, त्यसमा केही पेमेन्ट गर्नु पर्दैन।
दिनुपर्छ।
अर्को तपाईँले 1 मन्थ नोटिस पिरियड दिनुभयो भने त्यसमा पनि केही पनि पर्दैन, म्याक्सिमम् यही दुइटा हो केस। अनि अर्को तपाईँ इमर्जेन्सी जाँदै हुनुहुन्छ भने आजको भोलि नै जानु पऱ्यो भने एउटा रुल्स छ, तपाईँले 1.5 मन्थ्सको पेमेन्ट पे गरेर पनि जान सक्नुहुन्छ।
एउटा त्यो कन्डिसन हुन्छ भने अर्को कन्डिसन कस्तो हुन्छ भने तपाईँले भनेको 6 मन्थ, आफ्टर 6 मन्थ पछाडि जुन 1 मन्थ रेजिग्नेसन साइन गरिसके पछाडि कम्पनीलाई त्यहाँ हुन्छ नि क्यान्सलेसनको टाइम, त्यो टाइम चाहिँ आफूले बुझाइसके पछाडि चाहिँ गरेन भने चाहिँ हामीले दुबईको रुल्स ल अनुसार, युएको ल अनुसार चाहिँ हामीले क्यान्सलेसन गर्नु डाइरेक्टली इमिग्रेसनमा भन्दा अगाडि लेबरमा फोन गरेर पनि गर्न सक्छौँ। लेबरको फोन नम्बर छ, हामीले गुगल या हामीले जे चिजमा पनि भेट्न सक्छौँ होइन।
ओके,
अनि त्यस पछाडि इमिग्रेसनको टाइम आयो, इमिग्रेसनमा पनि हामीले क्यान्सलेसन गर्न सक्छ। लाइक अब कुनै फाइन ल्याएको छैन भने, कुनै कुनै फाइनमा परेको छैन भने हामीलाई इमिग्रेसनले पनि हेल्प गरेर हुन्छ है। त्यति अप्ठ्यारो के हुन्छ भने हामीले चाहिँ रुल्समा टेकेर चाहिँ काम गर्नुपर्छ, त्यो आउँछ।
यही कुराहरूको ज्ञान छैन नि त हामीलाई।
रुल्सदेखि बाहिरको चाहिँ होइन, रुल्सदेखि बाहिरको चाहिँ हामीले कुनै पनि काम गर्नु
हो, अब काउन्सिलर आएपछि यो कुराहरूको काउन्सिलिङ हुन्छ नि त, दुःख अप्ठ्यारोमा परेकोलाई एज we expect है। यसरी उसले काउन्सिलिङ अझ अहिले तपाईँले कति होइन नरम अथवा सिम्पल वेमा भनिदिनु भयो, कति कुराहरूको ज्ञान इभन मलाई थिएन रहेछ, अब पायो। यसरी काउन्सिलरले यसरी काउन्सिलिङ गरिदियो भने त्यो मान्छेलाई कति हेल्पफुल हुन्छ होला होइन।
हो।
हो नि,
अनि स्पेसियल्ली कसलाई भन्दाखेरि भाइ मैले देखेको चाहिँ अलिकति राम्रै लेभलमा काम गर्ने भनौँ, अलिकति नलेज भएकै मान्छेहरूलाई त खासै गाह्रो हुँदैन, उसले आफै स्ट्रगल गर्छ, आफै फेस गर्छ, he can solve no worry.
त्यही हो।
तर जुन हाम्रो अब हाउसकिपिङदेखि लिएर यो बाहिर काममा लेबरहरू काम गर्ने उहाँहरू त म्याक्सिमम् पढ्नु भएको हुनुहुन्न क्या,
घरको काम गर्ने भयो। हो,
पढ्नु पनि भएको हुँदैन, अनि उहाँहरूसँग त्यति समय पनि हुँदैन कि त्यहाँ जाँदै आउँदै त्यो पैसा नि
समय नै हुन्न। हो।
अभियस सबै कुराको ल्याकअप छ क्या।
हुँदैन, त्यो फ्रस्ट्रेसन, त्यो टाउको सबै असर पर्छ क्या उनीहरूलाई होइन।
मेन कुरा त अब ल तपाईँलाई उहाँले पैसा जम्मा गरेर पनि राख्नुभयो होला, मेन्टालिटी बनाउनु भयो होला, कहाँ जाने होइन, कसरी गर्ने प्रोसिड्युर नै थाहा छैन नि।
मान्छेहरू यहाँसम्म पनि डराउँदो रहेछ कि यो हामीहरूको के भन्छ, के सेन्टर यो भन्छ नि यसलाई,
अमिर।
ए सेन्टर
अमिर सेन्टर। अमिर सेन्टरमा मान्छे जानु पनि डराउँछ।
अनि डराउँछ नि।
हो त, तर त्यो
त्यो एउटा प्राइभेट सेक्टर कम्पनी हो नि, तर
त्यो त
त हाम्रो
मान्छेहरूलाई त्यहाँनिर चाहिँ मलाई च्याप्टर समात्छ लिएर गइहाल्छ, डिपोर्ट गरिहाल्छ भन्ने सोच हुन्छ क्या होइन।
हो, त्यो चाहिँ हाम्रै लागि हो क्या, त्यो इन्क्वायरीको लागि हो नि त।
होइन, मैले अस्ति दुई चारजनालाई मैले त्यसरी नै काउन्सिलिङ गरेँ, के को लागि डराएको, धेरै नै डर्छ भने म हेरिदिन्छु, नत्र भने त्यहाँ केही अप्ठ्यारो पऱ्यो भने चाहिँ बरु मलाई फोन गर्नु, म त्यहाँ फोन गरेर भनिदिन्छु, बोल्न आउँदैन, अप्ठ्यारो हुन्छ, सबैले हिन्दी जानेको हुँदैन, अझै
नै नि, त्यो त अब के को लागि डराएको होइन, मेनली यस्तो होइन त, यस्तो हुँदो रहेछ क्या सुभाष दाइ। त्यही भने
हो हो।
ट्रान्सलेट पनि माग्नु पाइन्छ। त्यहाँ जाने हिन्दी पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन भने अब ट्रान्सलेट गर भनेर भन्नु लाउनु, तिनीहरूले बाई एपबाट पनि ट्रान्सलेट गरेर पनि काम गरिदिन्छ।
नै नि, मैले जहाँसम्म बुझेको के सुभाष दाइ सुन्नु न, सुभाष दाइ जहाँसम्म मैले बुझेको यस्तो हुँदो रहेछ क्या, अब नेपालबाट सिधै आयो मान्छेहरू, अब जो पढेको राम्रो छ, अब इङ्ग्लिस राम्रो सबै कुरा
सबै कुरो बुझ्या हुँदैन नि मान्छेहरूले होइन।
तिनीहरूको त अर्कै अरू नै भयो।
एजुकेसन छ सबै छ, उनीहरू राम्रो कम्पनीमा आयो ठिक छ, अब कम्पनीको सिस्टम आयो उनीहरूको प्रब्लम भएन। जो अलि लो क्वालिटीको पढ्न अलि नआउने, अलि हिन्दी अलिअलि आउने भयो भने उनीहरू नर्मली अब सप्लाई कम्पनीमा आउने रहेछ क्या सिधा
हो
म्याक्सिमम् केसमा त्यही हो,
म्याक्सिमम्।
हो हो।
अब इन्डियन भयो, पाकिस्तानी, अब इन्डियन पनि छन् है, धेरै छन् इन्डियन पनि, त्यति भन्नु नि मिलेन।
छन् छन्।
अभियसली
नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गलादेश कति कति जो
अँ अँ
हामीले त अरू देशको भन्दा नि नेपालीहरू धेरै देख्छौँ नि
जो
फोकस
त, हामीले आफ्नो होम कन्ट्री भएर देखिन्छ नि त।
नेपाली नै धेरै छन् क्या।
अँ
अब किनकि त्यहाँ यस्तो हुन्छ कि अब त्यहाँ अब बोल्ने कसलाई, 12-13 घन्टा ड्युटी हुन्छ, बिहान गयो, अब एक दिन गएन 3-4 दिनको स्यालेरी चट कट भयो।
हुन्छ।
अनि 12-13 घन्टा ड्युटी, अब घाममा काम गरेर आउँछ, सुत्नु कि कता जानु भन्नु
फेरि
यो त एकदम बोर
ठुलो दाइले।
उनीहरूको कनेक्सन पनि फेरि ठुलो मान्छेसँग हुन्न क्या।
इभन अब मैले त्यो पुरानो जब गर्दाखेरि मेरो सेम हो, 12 घन्टा ड्युटी हुन्थ्यो। आउँदा जाँदा म 15-16 घन्टा हुन्थ्यो। म खाना बनाएर मैले फेस गरेको छु, खाना बनाएर खानु पऱ्यो।
देख्नुभयो त ए दाइ नै हुनुहुन्छ।
म मेरो साथीलाई छुट्टीको दिन भेट्नु पनि जान चाहन्न कि, किनकि एटलिस्ट वान डे म सुत्छु, म कम्प्लिट मेरो बडीलाई रेस्ट चाहियो भन्ने खालको मेन्टालिटी हुन्छ।
रेस्ट चाहियो नि त, मेन्टलिटी फिजिकली दुइटैलाई रेस्ट चाहिन्छ।
बाहिरी वर्ल्ड थाहा नै हुँदैन क्या सर। बाहिरको संसार त्यही room duty, room duty every day क्या।
जस्तै हो, एक्चुली म फेरि यो अर्को पोइन्टमा के आयो भने जस्तै हाम्रो मेन पावरहरू भयो या के भन्छ इन्डिभिजुअली के भन्छ कसैले भिसा पठाएर बोलाइन्छ नि, उनीहरूलाई भनेको एयरपोर्टबाट पिक गर्छ, एकोमोडेसनमा ड्रप गर्छ, त्यस पछाडि रेगुलर 365 डेज हुन्छ इयरली, त्यसमा उनीहरूको ल हप्ताको एउटै छुट्टी पायो भने पनि तिनीहरूको त्यो छुट्टी चाहिँ यिनीहरूको बाहिर हिँड्ने युटिलाइजेसन हुँदैन। यिनीहरू अझै कसरी हुन्छ लेबर क्याम्पहरू त्यो
यस,
त्यही त,
है। अब उनीहरूले दुबई काम गरेको कति भयो, 7 वर्ष 12 वर्ष, दुबईमा कहाँ कहाँ के के छ केही थाहा छैन
केही थाहा छैन
निक्लेर हिँडेकै त छैन।
होइन।
भने त युज टु। अब ड्युटी गयो, नेपाल गएको हुन्छ, सक्यो।
बल्ल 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 छुट्टी हुन्छ, नेपाल गएको हुन्छ होइन। अनि ड्युटीको टाइमको छुट्टी जुन विकली अफ हुन्छ त्यो अफ पिरियड चाहिँ अब लुगा धोयो, घरमा कुरा गर्यो होइन, दायाँ बायाँ सिद्धियो होइन।
सकियो क्या।
अब उनीहरूलाई के पनि केही चिजै नथाहा भइकन उनीहरू नेपाल फेरि छुट्टीमा गइसकेको हुन्छ।
हो, छुट्टीमा गइसक्यो भने।
नै नि, फर इक्जाम्पल म हेर्नु न, म पनि सबलाई कम्पनीमा आएको हो कि दाइ, कसम भनेको एसके ग्रुप भन्नेमा आएको हो म चाहिँ।
हो।
म नेपालबाट बरिस्ता भनेर आएको खासमा। मैले अब म नि अब होइन
बारिस्टाको देखिहाल्यो।
होइन आएँ होइन, आउनु त्यस्तो केही प्रब्लम भएन, ट्याक्क आएँ कम्पनीमा। त्यही मैले भनेँ नि अब 12-13 घन्टा काम गरेँ गयो। अनि म यस्तो सिचुएसनमा आएको थिएँ एक ठाउँ, म नेपाल जान्छु भनेको थिएँ। अनि मेरो बोसको चाहिँ रेस्टुरेन्ट रहेछ क्या, रेस्टुरेन्ट पनि छ अहिले, फेरि नयाँ नै खोलेको छ। अनि त्यतिखेर चाहिँ सायद 1.5 महिना काम गरेँ होला मैले नि, कतै प्याकिङ गर्ने, कता यताउति होइन, दिनै यताउति पठाउने। अनि मैले म सक्दिनँ यस्तो काम गर्न, नेपाल पठाइदियो भने 10-12 जना आएको थियो एकैचोटि। अब मलाई चाहिँ होटलको काम आउँथ्यो नि त, म बरिस्ता गरेर आएको के अरे काठमाडौँमा। अनि उहाँ चाहिँ बरिस्ताको नै रहेछ क्या। अनि मलाई चाहिँ कि हजुरको होटेलमा हालिदिनु कि नेपाल पठाइदिनु भनेको। अनि अब होइन नेपाल जाने हो भने 4-5 हजार यहाँको पैसा बिरामी तिरेर जा, नत्र भने चुप लागेर काम गर भने। अनि मैले कामै गर्दिनँ, बरु नेपाल जे गर्नु मन लाग्छ गर भन्थेँ। अनि होटलमा हालिदियो क्या मलाई त, रेस्टुरेन्टमा हालिदियो।
होइन, क्राइटेरिया 6 महिना लगभग 7 महिना त आफ्नो टाइम दिनै पर्छ जसरी भए पनि।
होइन होइन, किनकि अब कामहरू धेरै गाह्रो थियो क्या दाइ, बुझ्नुभयो नि।
अहिले यस्तो हो, यो पनि क्राइटेरिया के हो भने हामीले कन्ट्र्याक्ट साइन गर्छौँ नि, कन्ट्र्याक्ट साइन गर्दाखेरि एभ्रिथिङ त्यहाँनिर लेखेको हुन्छ क्या, यति घन्टा ड्युटी, यति पेमेन्ट। उनीहरूले आउट अफ the contract त काम लगाउन पाउँदैन नि त।
पाउँदैन।
पाउँदैन। तर कस्तो हुन्छ भने यिनीहरूको यो अब कतिपयको ग्रुप अफ कम्पनी या कतिपय ठुलो कम्पनी हुँदाखेरि चाहिँ के गर्छ भने जस्तै अब इभन मदिना भयो, अब त्यस पछाडि यो डे टु डे भयो, यिनीहरूको कन्ट्र्याक्ट 7-8 घन्टाको टाइमको हुन्छ होइन।
8 घन्टा
तर यिनीहरूको काम भनेको 12 घन्टा लगाइदिन्छ।
12 घन्टा यिनीहरू प्लस 4 our over time भनेर हालिदिन्छ क्या।
ओभर टाइम भने हाल्दैन कन्ट्र्याक्टमा, कहिले पनि ओटी भनेर लेख्नु मिल्दैन कहिले पनि होइन।
नै नै यस्तो हुँदो रहेछ जहाँसम्म मैले बुझेको, जुन अब हामीले त त्यो जस्तै अब यहाँको मदिनामा काम गर्नु पऱ्यो
अब प्राइभेटली यिनीहरूले के गर्छ, ओटी भनेर गराउँछ के गराउँछ, I don't know about one होइन।
नै नि, यो लिन्छ नि कम्पनीले जस्तै।
त्यही त होइन, जस्तै यिनीहरूले जुन मेन्सन गरेको एमबी नम्बर एसटी नम्बरमा जुन चाहिँ हुन्छ नि त्यहाँनिर फिक्स बेसिक सेलरी यति भनेर मात्रै लेखिदिएको हुन्छ क्या।
त्यो त इन्क्लुडेड हुन्छ। अनि
पहिला होइन, पहिला हामी आउँदा चाहिँ कस्तो हुन्छ भने उहीँबाट तपाईँको त्यो इम्प्लोइमेन्ट भिजामा आउँदाखेरि 8 our duty भइहाल्यो, प्लस 4 our over time but compulsory, त्यसरी लेखिदिएको हुन्छ कि कम्पलसरी
त्यो चाहिँ उनीहरूले लेखेको थियो होइन कन्ट्र्याक्टमा,
उनीहरूले लेखाएको छ, उनीहरूले एट्याच गर्दाखेरि चाहिँ गर्दैन क्या।
एट्याच गरेर।
त्यो चाहिँ उहाँ पठाएको कन्ट्र्याक्ट हो। यहाँ आएपछि कन्ट्र्याक्ट रिभाइज भएर त्यो अब गभर्मेन्टमा जाने कन्ट्र्याक्ट छुट्टै हुन्छ।
सेलरी लगभग सिमिलरै देला, एउटै देला, तर यहाँको त्यो जुन चाहिँ गभर्मेन्टमा राखिन्छ त्यो चाहिँ राख्दैनन् क्या।
तल के लेखेको हुन्छ भने होइन, अनि over time, extra hours,
Basic food allowance
allowance, housing.
payment as a UAE labour law भनेर हालिदिएको हुन्छ।
हो हो
त्यो खालको क्लज हालेर चाहिँ गरेको हुन्छ।
क्लच चाहिँ क्लचै बनाइदिएको हुन्छ।
ल, अब यो त हाम्रो जस्तो अब एज अ नेपालीको हाम्रो डार्क पार्ट भयो होइन, हामीले चाहिँ यहाँ आएर यस्तो दुःख पायौँ, यस्तो गऱ्यौँ भन्ने भयो। अब हाम्रो यो सँगसँगै हाम्रो ब्राइट पार्ट पनि छ नि त, हामीले के के कुरा सुधार्न सकिन्छ होइन, के के कुरा इन्हान्स गर्न सकिन्छ होइन त।
छ नि, लट अफ छ नि।
अब हामीले अब आउने जस्तो हाम्रो अब जेनेरेसनहरूलाई होइन, आउने अब दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ के गर्दा अलिकति के गर्दाखेरि चाहिँ आएर गर्दै चाहिँ होइन राम्रो हुन्थ्यो जस्तो क्या।
होइन, दुबई आउँदाखेरि त अब सबैले आफ्नो आफ्नो भनाइ हो होइन। म चाहिँ के भन्छु, मेरो अब पर्सनल अब मेरो फिल्ड पनि एक भएको कारणले मैले चाहिँ के भन्छु, म चाहिँ के भन्छु भने र मैले लिँदाखेरि पनि मान्छे कसरी लिन्छु भाइलाई पनि थाहा छ है।
हो, तपाईँले बुझेअनुसार अब यहाँ आउने मान्छेहरू होइन।
म सुरुमा डकुमेन्ट हेर्छु, डकुमेन्ट हेरेर अब यसलाई कहाँ चाहिँ हाल्दा मलाई सुटेबल लाग्छ होइन।
त्यो त हो।
मलाई पनि मन पर्दैन कि बिलो 1200 1300 घर पठाउँदा एटलिस्ट हुँदै नभए पनि खाएपछि 45-50 हजार माथि जाओस्
हो
ओ यो
हो हो हो
होइन, जहिले त्यसलाई नोटिस गर्छु। अनि अब काहीँ केही नै भएन भने मात्रै हो, नत्र सकेसम्म म बाहिरतिर छ भने तलको काममा फोकसै गर्दिनँ।
हो
मेरो नेपाली दाजुभाइहरूलाई चाहिँ जहिले पनि माथि नै जाओस्, सकिन्छ 3000 3500 जति माथि जान्छ जाओस् होइन।
हो। तर त्यसको लागि क्वालिफाइड हुनु पऱ्यो फेरि।
क्वालिफाई हुनु पर्यो।
क्वालिफाइड र क्वालिफाइड स्किल जस्तो अब नेपालबाट आउन त भिजिट भिजामा म मान्छे ल्याउँदिनँ।
हो। अँ
अब भिजिट भिजामा किन ल्याउँदैन भने कोही कोही कस्तो खालको मान्छे चाहिँ भिजिट भिजामा आओस् भन्ने खालको सोच हुन्छ नि, जसको म +2 ब्याचलर माथि छ, जो एक्सपिरियन्स हो, जस्तै भाइहरूको के भन्छ अलरेडी एक्सपिरियन्स पनि हो यसमा, के भन्छ यो
हो हो। अँ अँ
जस्तै म
बारिस्टामा होइन,
एफएनबीमा।
त्यही त हो,
एफएनबीको बारिस्टा भयो होइन, सर्भिसहरूको कामहरूमा त अब दुबई भनेको लगभग नम्बर 1 जस्तै हो सर्भिसेसहरूको काममा होइन।
अँ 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 अँ
अनि अब यो भयो, अनि त्यस पछाडि अर्को भयो IT related मान्छेहरू, मैले IT गरेको, मैले यो काम त्यो तरिकाले पनि आउनु भएन।
अँ हो
यहाँनिरको IT रिलेटेडको काम भनेको डाटा इन्ट्रीहरू हुन्छ, म्याक्स लेभलको आउने बित्तिकै दुबईको म्यान्डेटरी 6 मन्थ एक्सपिरियन्स हुनैपर्छ हरेक चिजको
हो। हुनैपर्छ। अँ
यही कुरा
होइन।
अँ
यहाँ
मान्छेहरूले के सोध्छ, म नेपालमा 10 वर्ष होस् 20 वर्ष होस् जतिसुकै वर्ष या कुनै कुनैले जिसिसीको एक्सेप्ट गर्छ एक्सपिरियन्स होइन, नत्र भने प्रायः दुबईले आफ्नै देशको एक्सपिरियन्स मात्रै एक्सेप्ट गर्छ।
अँ
एराउन्ड 6 मन्थ चाहिँ हुनैपर्छ म्यान्डेटरी।
मैले नि एराउन्ड 2016मा होला, 16 एट the लास्टमा मैले इन्टरभ्यू दिएको थिएँ क्या कुनै यहाँ दुबईको कम्पनीको, I still remember होइन, त्यो फेसिलिटी म्यानेजमेन्ट कम्पनी रहेछ इमरिल भन्ने, I still remember Emrill something like that है, इमरिल कि इमरिल भन्ने एउटा क्लिनिङ कम्पनी नै हो।
अपग्रेड।
अँ क्लिनिङ कम्पनी।
त्यसमा मैले राम्रै पोजिसनको लागि अप्लाई गरेँ, सबै कुरा भयो, interview everything was good, and लास्टमा उसले अब सो मेरो एक्सपिरियन्स भन्यो क्या, अनि मैले अब एक्सपिरियन्स चाहिँ मैले मलेसियाको देखाएँ होइन, मलेसिया काम गरेको थिएँ नि त त्यतिखेर काम गरेर आएको थिएँ। उसले के भन्यो, this is not accept in UAE होइन, युएईको एक्सपिरियन्स छ भने it's okay. Even मलाई 6 मन्थको देखाइ डजन्ट म्याटर, तर मलाई युएईको एक्सपिरियन्स चाहियो भन क्या। अनि त्यो कुरा एट the last पोइन्टमा आएर मलाई आउट गरिदियो त्यो कुराले, सानो कुराले भनौँ, सानो त होइन उनीहरूको मेन्डेटरी, किनभने सुरुमा अब काहीँ पनि इन्क्लुड गरेको थिएन होइन, मेन्डेटरी भनेर उनीहरूले लेखेको थिएन, तर at the time of interview चाहिँ त्यसरी गरिदियो।
होइन, त्यो म्याटर गर्छ।
कतिपय ठाउँमा प्रिफरेबल भनेर लेखिदिया हुन्छ,
त्यस्तो कुरा
अँ अँ हो।
म्यान्डेटरी भनेर लेखिदिया हुँदैन होइन। अब यस्तो हुन्छ, यसमा कस्तो हुन्छ भने जस्तै अब हामीले पनि लोकल्ली प्री इन्टरभ्यू किन लिन्छौँ भने यो पोस्टको लागि चाहिँ क्वालिफाइड छ छैन।
क्वालिफाई छ कि नै भन्ने होइन,
अँ, एउटा टेस्ट पनि भयो नि त।
हामीले अब
त्यस पनि
अँ
चाहे जुनसुकै नेसनालिटीको होस् होइन, हामीहरूको के भन्छ इन्टरभ्यू लिँदाखेरि चाहिँ लगभग एउटा प्री इन्टरभ्यू लिँदाखेरि चाहिँ यो मान्छेलाई यो पोजिसनको लागि चाहिँ क्वालिफाइड छ भन्ने टाइपको लाग्ने बित्तिकै हामी त्यसमा
अँ उम्,
तपाईँलाई पनि अब यो कस्तो हुन्छ भने यत्रो समयदेखि यहाँ काम गर्दै आइराख्नु भएकोले यतिको मान्छे चाहिँ क्यापेबल छ है, यसले चाहिँ यति काम गर्न सक्छ भन्ने एउटा जजमेन्ट गर्न सक्ने क्यापेबिलिटी त छ नि त। नभए तपाईँहरू पनि त यतिकै त बस्नुभएको छैन नि त यहाँनिर होइन।
अँ, त्यो नि। अनि अब मेन कुरो त्यो उसको अब एक्सपिरियन्स बाहिर त हेरेपछि त थाहा हुन्छ।
यस्तो पनि हुन्छ मित्र, फेरि अब हाम्रो के सोच छ भने अनेस्टली इभन मेरो पनि केही सोच थियो भने आउनुभन्दा अगाडि सिबीमा एबिसिडी कम्पनी होटलमा I work as a supervisor waiter
Supervisor, as a
अँ
मैले लेखेको मात्रै हो क्या नेपालमा, I even don't know त्यो एक्जिस्ट छ छैन।
supervisor. Oh.
अनि म भिजिट भिजामा आउँछु अनि लगेर एबिसिडी अब जहाँ पनि सिबी दिन्छु, सट्टा हेर्छ उसले होइन, 2 years working as a super waiter, ल सर्भिस राम्रै गर्छ ल ओके भनेर इन्टरभ्यू लिन थाल्यो। वेटरको डब्लु थाहा छैन क्या मित्र, मलाई प्र्याक्टिकल गरेको छैन नि त मैले,
केही
How to handling tray होइन, त्यो पनि
अँ
थाहा मलाई पकड्नै आउँदैन।
थाहा छैन होइन, त्यही त how to सर्भ it होइन, अब कसरी गर्ने।
तर मेरो सिबी
तर एक्सपिरियन्स के भन्छ, सिबी हेरेर भन्छ नि त सबैभन्दा सुरुमा एचआरले के हेर्छ, सिबी हेर्छ, त्यस पछाडि मात्रै मान्छे हेर्छ,
अँ
हो।
मान्छेको एटिट्युड के छ छैन
अनि
हो।
त्यस पछाडि रिभ्यू गर्छ होइन।
किन भिजिट भिजामा हाम्रो कन्ट्रीहरूबाट आउँदाखेरि उनीहरूले दुबईको वर्क एक्सपिरियन्स मेन्डेटरी भन्दैछ है, प्रिफरेन्स ज्यादा गर्दैछ भन्दा यही कुरा हो। हामीले फेक, हाम्रो फेक कुराहरू हामीले इन्क्लुड गरेर होइन,
यही कुरा हो,
त्यो नि हो। अनि रुल्समा कसरी बस्ने भन्ने कुरा पनि त्यो एउटा म्याटर गर्छ।
उनीहरूको मेन्टालिटीमा के छ भने हो कि होइन नि यसले आफ्नो देशमा काम गरेको होइन, थाहा भएन। अब दुबईकै हो भने त उसले कसलाई गरेर नि त्यो कम्पनीमा सोध्नु सक्यो नि त।
उसले रिक्रुट गर्यो अरे, रिक्रुट गरेपछि पछाडि पछि उसको भिजा अप्लाई स्टार्टिङ गर्यो अरे होइन, त्यस पछाडि त असर उसलाई पऱ्यो, उसले रिजल्ट दिनु सक्दैन किनकि 100% एक्सपिरियन्स भएको हुँदैन होइन।
अँ हुँदैन।
एक्सपिरियन्स नभए पछाडि उसलाई भर्खर हाल्ने बित्तिकै निकाल्दाखेरि भोलि दिनमा उसलाई कम्पनीको कोटा दिँदैन गभर्मेन्टले।
त्यो दिँदैन।
यहाँ पनि छ नि लट अफ
त्यही भने
कम्पनीलाई पनि त लस
कुराहरू छ,
लस अनि ठुलो लस हो कम्पनीको, 4500 38 to 4500 normally पैसा लाग्छ
भयो नि त, ठुलो लस लाग्छ।
भिजाको प्रोसेस गर्दा
भिजाको।
अँ, लाग्छ लाग्छ।
त्यति पैसा खर्च भयो। अनि त्यसरी सडनली कोही मान्छे निकाल्यो भने यहाँ पनि त।
अनि फुत्तै निक्लियो भने पनि कम्पनीको रेकर्ड नराम्रो, पैसा त पैसा गइ नै हाल्यो, त्यो पैसा
हो, गइहाल्यो।
गइ नै हाल्यो।
फेरि रिकभर पनि होला, तर भोलि दिनमा फेरि त्यो कोटामा अरू मान्छे हाल्न पाएन।
अँ अँ
अनि हामीले भन्नु खोजेको के हो भने यो हाम्रो अहिले गफ हामीले भन्नु खोजेको के भने तपाईँहरूलाई हामीले नराम्रो भनेको होइन, तपाईँले सिभीमा इनरोल गरेर आउनुभयो, तर के कुरा भने अलिकति प्र्याक्टिकल नलेज भएर तपाईँले इनरोल गरेर आउनुभयो भने चाहिँ हुन्छ।
पाएन। डिप्रेसन खराब भयो नि त।
अब भिजिट भिजामा नआएको राम्रो होइन, कसैलाई पनि म चाहिँ भिजिट भिजामा आउनु भन्दिनँ, म्याक्सिमम् केसमा चाहिँ आउनु भन्दिनँ है,
आउनुभयो भने तपाईँलाई त्यो किसिमले क्यापेबल हुनु पर्यो,
होइन, भिजिट भिजामा आउँदाखेरि पनि भने त मैले अघि भिजिट भिजामै आउनु मन छ भने आफूमा के चिज क्यापेबल छु है,
त्यो किसिमको क्यापेबल हुनु पर्यो। हो, त्यो हुनु
आउनु
म चाहिँ त्यहाँ गएर
पर्यो
एकदमै।
के गर्नु सक्छु है भन्ने खालको छ भने आउनु।
हो।
अनि
बिलो एसएलसीको सकेसम्म नआउनु भनिदिन्छु म होइन।
यस्तो पनि हुँदो रहेछ, मैले +2 पास गरेँ होइन, मैले +2 पास गरेँ, मलाई इङ्ग्लिस राम्रै आउँछ, I have zero experience about anything क्या, मैले कहीँ केही काम गरेको छैन तर मैले पास गरेको छु +2, मेरो इङ्ग्लिस राम्रो छ, म भिजिट भिजामा जान्छु भनेर आयो यहाँनिर।
कसैको उसमा
अनि उसको एक्सपेक्टेसन के हुन्छ, सेलेरी रेन्ज धेरै आइन्छ क्या,
एराउन्ड 2000, 2500 होइन।
उसलाई मिनिमम चाहियो क्या, उसलाई त्यति चाहियो होइन। अनि तिमीलाई इङ्ग्लिस आउँछ भन्दैमा तिमीले त पाउँदैनौ नि, दुबई त टफ छ त, दुबईमा लट अफ कम्पिटिसन्सहरू छ यार, 101 मान्छेहरू छ यहाँनिर, तिमीले तिनीहरूलाई पछि पारेर त्यो जबको लागि तिमी सेलेक्ट हुनुपर्छ क्या।
अनि हन्ट गर्नुपर्छ
101 नै 100,000 भन्न चाहिँ मिल्छ होला। अहिले त के हो के हो,
अहिले त हजारौँ छ भने 101 त हजारौँ
होइन, हजारौँ कम्पिटिसन गर्नुपर्छ।
त्यही भनेको।
त्यस्तो छ।
एउटा भ्याकेन्सी आयो भने कतिजनाको लाइन होला त, 200-300 जनाको लाइन, चिमी चिमी नै चिमी पुरा
अनि त्यहीँनिर यस्तो हुन्छ होइन, मैले देखेको फिलै गरेको कुरा पनि हो, म सिभी हाल्यो, इन्टरभ्यू फेस गर्यो, सेलेक्ट पनि भयो, पर्फर्मेन्स गर्ने टाइममा नेपालमा कहिले काम गरेको छैन।
गरेको छैन।
इभन मैले पनि त्यसरी नै गएर मैले पनि काम गरेको, म नेपालमा जिरो काम गरेको मान्छे, त्यस्तो काम फिजिकल्ली काम नगरेको मान्छे होइन।
छैन।
त्यो फिल्डमा छिरेपछि त तिमी 10 घन्टा 8 घन्टा होला, 9 घन्टा 10 घन्टा कन्टिन्यू काम गर्नु पर्यो, पकाएर आफै खानुपर्ने छ होइन कति केसेसमा
हुनै के अब।
त्यही त, अब
होइन। अनि ऊ भिजिट भिजामा आएको छ, अनि यति प्रेसर हुन्छ त्यो मान्छेहरूलाई, म हेर्छु होइन कतिजना, अनि सक्दिनँ म
प्रेसर हुन्छ नि, टाइम भिजा सिद्धिन लागेको भिजाको प्रेसर होइन, रुममा बसेको रुमको प्रेसर, घरबाट कतिपय विदेश आउने भनेको लोन लिएरै आउने हो, रमाइलो गर्नलाई त कमै आउने हो होइन, कामको
एकदम सकियो हुन्छ।
यता इन्ट्रेस्ट राखिरहेको छ होइन,
लागि। अनि त्यसो उता इन्ट्रेस्ट हानिरहेछ
त्यो बिचमा आफ्नो सपना,
हानिरहेको छ,
होइन, अनि घरको सपना होइन, अनि घरको मान्छेले खोइ त
परिवारको सपना,
अनेस्टली
कहिले हो काम सुरु हुन्छ, उता बुढी छ भने बुढीको प्रेसर होइन,
फ्यामिली भएको मान्छेलाई त झन् गाह्रो छ, मतलब मेरिडलाई त अझ उसले त बच्चा फ्यामिली बा आमा सबैको जिम्मेवारी टाउकोमा बोकेर हिँडेको मान्छेलाई
अनि त्यही त एटलिस्ट होइन, एटलिस्ट
अनि गाउँको साथीभाइको
त्यही हो।
अर्को कुरा होइन।
होइन यस्तो क्या, एटलिस्ट जो कोही आउन चाहनेहरूले क्या एटलिस्ट आफूले आफूलाई अलिकति पलिस गरेर आउनुहोस् क्या कुनै न कुनै फिल्डमा क्या होइन।
हो हो हो।
हामीले लट अफ टाइम यो भनि पनि रहेछौँ होइन।
धेरैपल्ट हामीले यो कुरा हामीले यो हाम्रो द गफ सोको थ्रुबाट भनि पनि रहेछौँ होइन, कुनै न कुनै फिल्डमा आफूलाई 100% नभए पनि दिने कोसिस गरेर आउनुहोस् क्या।
भनिरहेछ।
कतिपय कुराहरू छ नि त आफूले होइन,
अनि
सजिलो छ त, जस्तै अब मलाई के चिजको आउँछ भने यसो आफूले आफूलाई त एनालाइसिस गर्न सकिन्छ नि त।
सकिन्छ नि त। म कुन फिल्डमा चाहिँ मलाई इन्ट्रेस्ट छ, गर्न सक्छु,
जस्तै म एफएनबीमा छु भने अब एफएनबीमा म वेटर गर्न सक्छु कि, म के भन्छ यता बारिस्टातिर गर्न सक्छु कि, म यता के भन्छ
हो हो गर्न सक्छु कि,
सेल्स गर्न सक्छु कि यता अब किचन
जता पनि छ नि ठाउँहरू।
धेरै कुराहरू।
हेल्पर गर्न सक्छु कि, चाहिँ नि काम त धेरै छ नि अब।
होइन, काम पनि छ, आफूलाई ग्रुम गर्न पनि सकिन्छ, अपर्च्युनिटीको लागि लड्नु पनि पर्छ, तर त्योभन्दा अगाडि तपाईँले आफ्नो क्यापेबिलिटिज पनि अलिकति आफू क्यापेबल भएर पनि आउनु बेसिक
सुरुमा आफूले हेर्नु पऱ्यो आफूलाई म
अनि
होइन, तपाईँ पर्फेक्ट हुनुपर्छ भन्ने छैन, किनकि कुनै पनि काम तपाईँले नेपालमा गरेर आउनुभयो, यहाँ गर्नुभयो, it will be like totally different हुन्छ।
Totally different.
Even barista भाइकै केसमा नेपालमा तिमीले जुन मेसिन चलाएको थियो, तिमीले आएर यहाँनिर त्यो मेसिन चलायौ त, यहाँ कति एडभान्स मेसिन थियो होइन।
कहाँ चलाउनु कहाँ
मेसिन यता
तिमीलाई बेसिक तिमीलाई नलेज थाहा छ, बेसिक नलेज थाहा हुनाले तिमीलाई कति हेल्प भयो नि त।
कहाँ आकाश पातालको फरक क्या।
लगभग 60-70% कभर गर नि त
त्यही हो।
ल ल होइन,
त्यसले,
कभर गर्यो, सबै
ल ठिक छ,
होइन।
कभर गर्यो भनौँ न।
ल त्यो त ल ठिक छ भनिन्छ, कामले काम सिकाउँछ, काम गर्दै सिकिन्छ होइन।
जस्तै सेल्समा भयो पिओएस मिसिङहरू होइन।
तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको तपाईँले कुनै पनि स्किल सँगसँगै कम्युनिकेसन पनि सिकेर आउनुहोस्।
हो, एक्ज्याक्टली मेन फोकस त जुनसुकै काममा पनि कम्युनिकेसन त हुनै पर्छ।
कामले काम सिकाउँछ हो, कामले काम,
मैले मित्र
विदाउट कम्युनिकेसन कुनै पनि काममा अगाडि सर्दैन।
त्यो भनेको एकदमै एकदमै
अब कम्युनिकेसनको लागि ल्याङ्ग्वेजेस अब दुबईको लागि नै कोही मान्छे आउनुहुन्छ भने चाहिँ मेरो फोकसिङ भनेको होइन, स्पेसली हिन्दी, इङ्ग्लिस सँगसँगै लगभग नर्मल इङ्ग्लिस त चाहिन्छ चाहिन्छ,
हिन्दी र इङ्ग्लिस भयो। ल ल ल
इङ्ग्लिस त आउनै पऱ्यो, इन्टरभ्यूमा गयो इङ्ग्लिस त हुनै
आउनै पर्छ।
ल हिन्दी त ल हिन्दी त अब हाम्रो नेपाली खुनमा इनबिल्टै छ भनौँ न होइन,
पऱ्यो कि।
अलमोस्ट
अलमोस्ट होइन, त्यो त अब म्याक्सिममले बोलिहाल्छ। अब त्यस्तै नै अब 10-20%ले नबोल्ला, त्यो भनेको आफ्नो कुरा हो। तर हाम्रो अब फेरि इङ्ग्लिस पनि स्कुलमा कलेजमा पढाइ त भइरहेछ क्या, क्लास 1देखि नै पढेर आएको कुरा हो नि। तर कस्तो छ भने अलिकति ल्याक अफ प्र्याक्टिस चाहिँ हो,
डे टु डे लाइफमा युज छैन नि त।
मान्छेलाई त्यो झुक्काउने जति समय दिन्छ त्यति नै आफूले नलेज लिनेमा थोरै समय बढाएर दियो भने मान्छे सक्सेस हुन्छ क्या।
युज हुँदैन हो। अनि फेरि हाम्रो कस्तो पनि छ भने हामीले आफूले आफूलाई डिफेन्ड गर्ने तरिका के छ भने, म चाहिँ यो गभर्मेन्ट स्कुलबाट आएँ, होइन, मसँग रिसोर्सेसहरू भएन होइन।
एक्सक्युज एक्सक्युजेस ज्यादा भयो क्या।
हामी आफूले आफूलाई धेरै डिफेन्ड गर्छौँ क्या, एक्सक्युज
एक्सक्युजेस।
त्यही हो,
धेरै गर्छौँ क्या, त्यो भएन मसँग, यो भएन, मैले जान भ्याएन, ट्युसन लिन पाएन, त्यो भएन होइन,
काममा पनि जसले पनि एक्सक्युज ज्यादा गर्छ नि मित्र,
होइन त।
त्यो
ऊ अगाडि बढ्न
तर
भन्छ नि हामीहरूको नेपालीहरू आउनु लाग्यो, ये लोग बहुत ज्यादा ड्रामा करता है,
गाह्रो हुन्छ
हो
यो भन्छ नि, this kind of Nepalese people are too much drama.
भन्छ
यो हामीले सुन्नु पर्दा मजा आयो त आएन नि त,
आएन।
आएन हो, आएन।
होइन?
त्यो कुराहरू हामीले बार बार धेरै कुरा पनि भनिरहेछौँ, गरिरहेछौँ होइन।
भनिरहेको
अब त्यो कुराहरू कस्तो
नराम्रो लाग्छ क्या
होइन,
भने
सुन्दाखेरि यस्तो कुराहरू यार।
खाने एडिक्सन छ भने सेपरेटली रुममा ल्याउनु, खानु, होइन?
सक्यो होइन।
साथीभाइ पार्टी गर्नु छ भने क्लब जानु या कुनै होटल बस्नु, रमाइलो छ ठाउँहरू होइन।
रिसेन्टली चाहिँ होइन, रिसेन्टली चाहिँ दुबईमा अलिक हिस्ट्रीकै गरेर थुप्रोजनाले डिपोर्टेसन पनि गराएर अलिकति कन्ट्रोल चाहिँ भएको छ है,
अहिले लगभग यो डिसेम्बर लास्ट पछाडि चाहिँ
धेरै कन्ट्रोल भएको छ अहिले। जुन पुरानो कन्डिसनमा जति देखिन्थ्यो होइन, एकदम राम्रो गरेछ अहिले।
यो एमनेस्टी क्लोज गरिसके पछाडि चाहिँ क्लोजै गराइदियो।
पहिला पहिला चाहिँ जस्तो कल गऱ्यो भने रुममै आउँथ्यो होइन।
अब अहिले इक्जाम्पलको लागि हेर, त्यो फोहोर भयो भनेर होला त्यो बर्दुबई त्यो हाम्रो नेपाली पार्कै भनेर फेमस छ, त्यहाँको त्यो पसलहरू पनि I think बन्दै गराएको छ होला। अस्ति कहिले म जाँदाखेरि सबै क्लोज थियो।
बन्दै थियो।
त्यो फोहोर ज्यादा भयो भनेर यति सोचेर त्यो फोहोर ज्यादा भयो भनेको मतलब मान्छेहरू यस्तो छ होइन, मातेर आएर त्यहीँ खायो, त्यहीँ सुत्यो, त्यहीँ फालिदियो।
ती सुत्दिने।
त्यहाँ चाहिँ घन्टै पछि दिनैपछि पुलिस आएर पनि गर्ने के हो?
गर्नु भएन नि त, गर्नु भएन नि त त्यो कुराहरू नेगेटिभ। त्यो भनेको त एउटा not only नेपालीहरूको मात्रै आउने पार्क हो होइन, त्यहाँनिर छेउमा म्युजियम छ, कति दुबईले अब भनौँ ब्रिटिस उनीहरूको
समयको त्यही
पर्यटकहरू अथवा टुरिस्टहरूलाई ल्याएर त्यो म्युजियम भिजिट गराइरहेको बेला उनीहरूले त्यो कुराहरू देख्यो भने उनीहरूले आफैलाई पनि नराम्रो लाग्छ नि त।
अभियसली।
किनकि हामी पनि हाम्रो कन्ट्री लगेर कसैलाई भिजिट गराउँदैछ एज अ टुरिस्ट भने हामी हाम्रो कन्ट्रीको बेस्ट पार्ट मात्रै देखाउन चाहन्छौँ होइन, we are the best in the world भनेर देखाउन चाहन्छौँ।
देखाउनु खोज्छ नि।
अलिकति वर्स्ट पार्ट देखियो भने
हामी त्यो पुलको तलपट्टि सुकुम्बासी टोलहरू देखाउँदैन नि, देखाउँछ
देखाउँदैन।
कहाँ देखाउने
हामी रिकमेन्ड गर्न कहाँ जानु नेपाल गएर भनेर साथीहरू सोध्यो भने सिधै हामीले सिधै भन्ने पोखरा, अन्नपूर्ण बेस क्याम्प, रारा होइन,
होइन? पोखरा भन्छ होइन, 8848 भन्छ होइन, मालको भन्छ, रारा भन्छ होइन।
अब हामी सिधै हाम्रो सहरमा देखाउँछौँ, हामी हाम्रो पहाड देखाउँदैनौँ क्या।
हामीले राम्रै ठाउँ भन्छौँ नि हामीले
सिधै सगरमाथा
मित्र। अब हामीले त्यो कर्णाली जहाँ ट्रेकिङमा भन्दैनौँ नि त, जहाँ रोडै पुगेको छैन, बिरामीलाई चारजनाले बोकेर 2 दिनको बाटो ल्याउँदा ल्याउँदै बाटोमै कतिको डेथ भएर, कतिको
हो
डेथ भए हुन्छ हो नि।
बाटोमै इक्जाम्पल डेलिभरी हुनेहरूको बाटोमै डेलिभरी भएर फर्काएर उतै लिएर जाने कन्डिसनहरू छ।
त्यो खोलामा झुन्डिँदै हिँडेको त्यो चिज देखाएको छैन होइन।
हामीले यो देखाउन हामीलाई मन लाग्दैन नि त होइन।
त्यस्तो भयो। बेस्ट पार्ट अफ के भन्छ, जसले पनि आफ्नो देशको चाहिँ होइन, अब
हो, आफ्नो कन्ट्रीको
अनि उसले प्रमोट गर्दा पनि भोलिको दिनमा त्यस्तो भयो भने होइन, त्यस्तो पार्टहरू देख्यो भने त उसले प्रमोट सबभन्दा धेरै छिटो प्रमोट हुने र एकदम इफेक्टिभ वे भनेको त मान्छेदेखि मान्छे प्रमोट गर्ने मान्छेले नै हो नि त।
त्यसलाई पनि देखाउनु त हो।
प्रमोटको एकदम खतरा मिडिया त होइन। अब यो सोसियल मिडिया भिडियोज यो अगडम बगडम भन्ने कुराहरू भन्दा पनि सबैभन्दा एकदम पोजिटिभ वे र छिटो हुने भनेको थ्रु मान्छे नै हो नि त मिडिया भनेको त।
ऱ्यापिड वेमा जाने भनेर
म घुमेर आएँ, यहाँ 10जना बसेछ,
पर्सन टु पर्सन हो।
कुनै पनि प्रायः देशको अङ्गमा तेस्रो दोस्रो तेस्रो चौथो, दोस्रो भने तेस्रो चौथो अङ्गमा पऱ्यो भने एउटा मिडिया नै आउँछ।
मिडिया हो होइन, मिडियामा देखिन्छ।
मिडिया नै हो।
अनि मिडियामा कसरी देखिन्छ भन्नुहुन्छ, मिडियाले देखाउने कुरा भयो एउटा त्यो। अनि त्यो उनीहरूले हेरेको भरमा कति एट्र्याक्ट हुन्छ नि। इक्जाम्पलको लागि सबैको त्यो एक्सेस नहोला, कसैले त्यो च्यानलै सब्सक्राइब नगरेको होला, उसलाई थाहा हुन्न। तर तपाईँ गएर आउनुभयो भने एउटा अफिसमा काम गर्दा 10जना स्टाफ छ फोरेनर होइन, I went to Nepal होइन, it was very fantastic, this places are very good, this is positive point भनेर उनीहरूको मेन्टालिटीमा एकचोटि त्यो त च्यानल सब्सक्राइब त त्यसमा दुईजनाले गरेको बेला आठजना नगरेको बेला पनि थाहा भयो नि त, next time I will plan for that country है होइन।
हेरिदिनु त।
एभ्रिथिङ is fine, त्यहाँनिर सबै कुरा ठिक छ, गएर एकचोटि घुमिदिउँ न। किनभने हाम्रो चाहिँ कस्तो हुन्छ भने मित्र, हाम्रो चाहिँ प्लानिङ कस्तो हुन्छ भने कमाउने यहाँ आएर होइन, अथवा नेपालमै बसेर पनि कमाउने। हामीले कहिले पनि तिमीले प्लान गर्यौ, इभन मैले गरेको छैन, मैले कहिले काहीँ सोध्छु होइन, अब यति एमाउन्ट छुट्याएर राखेर चाहिँ घुम्न जाने फ्यामिली लिएर भनेर हामीले सोच्दै सोच्दैन कि।
त्यो रिटायरमेन्टको लागि
हुँदैन त्यो।
अनि अरूको हेर्छु खैरेहरूको इक्जाम्पल होइन, उनीहरूले त पैसा आफै जम्मा गर्दो रहेछ क्या मित्र,
खैरोहरूको राख्दै हुन्छ नि। अब बुढाबुढीको रिटायरमेन्ट टाइम छुट्याउँछ, अनि त्यहाँ
हो
आफैले के प्लानिङ हेर न,
पछाडि यो एजमा, यो मिडल एजमा होइन, बुढीसँग घुम्नलाई या फ्यामिलीसँग छोराछोरीसँग
हो हो
छुट्टै सर्टेन एमाउन्ट बजेट है क्या इयरली उनीहरूले, अथवा मन्थली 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 यति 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 एमाउन्ट चाहिँ उनीहरूले छुट्याएर राख्छ।
घुम्नलाई इयरली 5 इयरली यसो बनाइहाल्छ नि
अनि at the end of the year भनौँ होइन, उनीहरू कति छ आफ्नो बजेट क्यालकुलेट गरेर कुन देश जाने क्या।
year. कुन देश जाने त
वा हेर न सोच है, त्यो हामीले पनि नेपालमा गर्न नसक्ने कुरा त होइन नि त होइन।
गर्नलाई पनि त रिफ्रेसमेन्ट पनि त हो नि त होइन।
हो नि, हो
होइन अब हामीले घुम्न थाइल्यान्डै जानुपर्छ, इन्डोनेसिया जानुपर्छ भन्ने होइन मैले भन्न खोजेको।
बजेटले जति भ्यायो
बजेट छ इन्टरनल नेपालमा कति ठाउँ छ यार नगएको यार,
त्यो बाई प्लान गर्दाखेरि कस्तो हुन्छ भने एकैचोटि जाँदाखेरि पैसा पनि धेरै लाग्यो जस्तो हुन्न क्या, किनभने त्यो पहिला नै सेट
स्टिम
थोरै थोरै थोरै
हुन्छ नि त।
गरिहाल्छ।
गरेर हाले हुन्छ नि त।
मेन्टली प्रिपेयर हुन्छ चाहिँ हुन्छ।
एकैचोटि ह्याप्पी अमाउन्ट पऱ्यो भने यसको जोड गर्दै हुन्छ, म चाहिँ यति यति भनेर काटेर राखिरहेको हुन्छ होइन।
अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने घुम्ने प्लान फ्यामिली पनि अनएक्सपेक्टेड, ल गइदिउँ न भोलि भन,
ल गइदिउँ न भोलि
भोलि।
भोलि गइदिउँ भन, आज म्यानेज गर्नु छ, कसको के छुट्छ कता हुन्छ, अनि गाडी पाउँदैन त्यसलाई पनि महँगो तिरो, अनि एकलट घुमेर आएपछि बहुत खर्च हुँदो रहेछ यार।
रमाइलो।
फ्यामिली लिएर घुम्नु जाँदा बहुत खर्च, प्लानिङै छैन साथी भोलि जानु छ आज यतिखेर बेलुका प्लानिङ गरेर फोन गरेर गाडी देखाउने कुरा गरेर हुन्छ त, सबै कुरा बुझ हेर त्यहाँनिर के छ अलिकति इन्फर्मेसन लिऊ मिलाएर
हो हो नि।
त्यही त हो नि,
गर त, तिमीलाई त्यहाँनिर 25% कम्ती लाग्ला, 50 त नभनौँ 60 पनि नभनौँ, 25% कम्ती लाग्ला होइन,
लाइफ पनि रमाइलोमै जान्छ होइन।
कम्ती लाग्ला। अब त्यो जस्तै अगाडिदेखि नै सेभ गरिरहेको मनी पनि भयो नि त होइन।
रमाइलो पनि भयो नि त यार।
अब एक वर्षपछि घुम्न जाने भनेको छ, दिने अब महिनामा 50-100 गरे पनि पुग्यो नि त।
उनीहरूले भनेको हिजोको र भोलिको चिन्ता लिन्न क्या, आज आज के भएर त्यसमा जिउँछ क्या।
अनि हामीलाई हेर्छौँ होइन, परदेश आयो फ्यामिली फ्यामिली भनौँ,
होइन, चाहिन्छ प्रेजेन्ट पास्ट फ्युचर, पास्ट हेरेर आफ्नो प्रेजेन्टलाई पनि के भन्छ आफूले एनालाइसिस गर्नुपर्छ होइन।
आफूले इन्जोय पनि गर्नुपर्छ भन्ने टाइपको हो क्या,
र फेरि फ्युचर धेरै सोचेर पनि प्रेजेन्टलाई बिर्सिनु पनि भएन क्या
भएन
त्यो नि हो,
होइन।
सबैलाई ब्यालेन्स गरेर लाने हो क्या।
ब्यालेन्स गर्नु चाहिँ इम्पोर्टेन्ट कुरा।
सबै लेभलमा लेभल ट्याक्क लगाएर मिलाएर जानु पऱ्यो।
त्यही त। अनि यो कुराहरूमा हाम्रो लाइफ स्टाइल कति डिफ्रेन्ट छ, उनीहरूको लाइफ स्टाइल कति डिफ्रेन्ट छ भन्ने कुरा आयो नि त भाइ होइन।
त्यही हो,
अब हेर हामीलाई पनि, हामी हेर यहाँनिर 1 वर्ष 2 वर्ष काम गरेर एक लट छुट्टीमा नेपाल जाने हो, छुट्टीमा नेपाल गएपछि के गर्ने, म्याक्सिमम् टाइम त घर अनि रिलेटिभ्स होइन, अनि त्यही बिचमा
त्यही हो।
घुम्नलाई पनि छुट्याइन्छ छुट्याउनु चाहिँ।
घुम्नलाई छुट्याइन्छ, तर यहाँ बजेट चाहिँ छुट्याएको हुँदैन हामीले। अनेस्ट कुरा, सर्टेन एमाउन्ट पैसा लिएर जाने हो अनि रिलेटिभ्सकोमा गयो के गर्यो,
होइन, फ्यामिली भएकोहरूले त अलिक कमै गर्ला, जस्तै केटाहरूको फ्यामिली भन्न बिहे नगरेको केटाहरू त केटा ल म आउँदैछु है, यति चाहिँ बजेट छुट्याएको छ घुम्नु चाहिँ हेरिदिनुपर्छ, एकचोटि हेरिदिन्छ होइन।
हेरिदिनु पर्छ होइन। अब एकजना आफूले कमाएको 10 जना त्यहाँ गर्छन्, अब के हुन्थ्यो होइन।
अनि
त्यस पछाडि अर्को राउन्ड उसले घुम्नु पनि बोलाउँदैन।
अलिकति मनी
महँगी पनि यस्तो बढेको हुन्छ जाँदा होइन, महँगी यस्तो बढेको हुन्छ होइन, यहाँनिर त एउटा सर्टेन एमाउन्टमा राम्रै खालको इन्जोयमेन्ट हुन्छ, नेपालमा गएर यस्तो हेऱ्यो ल खाइदिउँ न त आज बसेर साथीभाइसँग होइन, खाइदिउँ न टाइपको हुन्छ नि त, आएको छ खुवाइँदैन पनि हुन्छ होइन, सबै कुरा खाइदिउँ न खुवान टाइपको हुन्छ, आफूलाई पनि अब साथीभाइ हो खुवाइदिउँ न टाइपको फिल हुन्छ होइन, सुरु सुरुमा जाँदा त।
खान हुँदैन त्यहाँ, खाइदिनु खान होइन।
होइन हो,
अनि
होइन, गोजीमा पैसा होस् नहोस्, ल ठिक छ आज म विदेशबाट आएको हो, ए भाइले खुवाउँछ, भाइले ट्याक्क बस बस होइन, अझ होस् नहोस् थाहा छैन उसलाई।
होइन भाइ राखेर
त्यो त अब
अनि बिल आएपछि मात्रै झट्का लाग्छ क्या, उसले त अब नर्मली नै सोचेको हुन्छ, तर 2 वर्षको डिफ्रेन्समा महँगी यति हाई भइसकेको हुन्छ मित्र होइन।
हो नि,
अनि यसो बिल आउँदा तिर्नु त अब आफूले त तिरो, अनि नेक्स्ट टाइममा साथीले भेट्नु आइज न यहाँ यसले फलाना बनाउँछ भन, गोजी हेऱ्यो होइन, अब गाह्रो छ कन्डिसन मित्र, म त छैन, म त बाहिर, म त यता भ्याइनँ भनौँ, आफ्नै मिल्ने साथी पनि भेट्नुलाई गाह्रो, किनकि ऊ
ए साथी छैन अब
गाह्रो हुन्छ।
विदेशबाट आएको छ।
हो हो।
मलाई लास्ट टाइम भन्नुभयो कसैले होइन, मेरो सिनियरले, बाबु हरेक महिना तिमी एउटा सर्टेन एमाउन्ट, यति नै नभन तर सर्टेन एमाउन्ट छुट्याएर राखिराख है, एभ्री मन्थ राख है, किनभने मान्छेको जिन्दगीमा कतिखेर केही इमर्जेन्सी आइपर्छ थाहा हुन्न, हामी कमाउन आएको मान्छे हो, भोलिको दिनमा के गाह्रो पऱ्यो भने त्यो कुरा एकदम युटिलाइज हुन्छ भन्नु उहाँले भन्नु, मैले ओके पनि भने, तर मैले अहिले पनि एप्लिकेबल गरेको छुइनँ।
यस्तो हो, आफ्नो आफ्नो एभ्री मन्थ अर्निङको 10% चाहिँ राख्नु भन्छन् होइन।
यस्तो हुन्छ क्या, त्यो त हुन्छ भाइ होइन मित्र, हामीलाई थाहा छ, प्र्याक्टिस गरेको छ, अनेस्टली भन छैन नि त, गर्नु पऱ्यो क्या आफैबाट।
सबै होइन, सबै कुरा यस्तो क्या होइन, सबै कुराहरू कस्तो हुन्छ भने सबै मान्छेलाई अवेरनेस हुन्छ क्या, यो कुरा यस्तो हो, यो कुरा यस्तो, मैले गर्नुहुन्न, मैले चाहिँ अब सिगरेट स्मोक गर्नुहुन्नदेखि लिएर ड्रिङ्किङ गर्नुहुन्न, सबै कुरा अवेरनेस हुन्छ क्या। त्यो गर्यो भने भोलिको दिनमा मलाई मेरो हेल्थमा यस्तो इफेक्ट पर्छ, सबै कुरा हुन्छ।
यस्तो।
तर स्टिल
अनि
We choose क्या त्यसलाई कन्टिन्यू गर्नलाई।
हामी क्या।
इभन डक्टर पनि त्यही त हो नि, यो चिज खानु यो चिज गर्नु भन्छ, तर उनीहरू पनि खान्छ खाइरहन्छ।
अनि हामी कस्तो हुन्छ कतिपय कुराहरू अब एकछिनलाई चाहिँ हामी मोटिभेट हुन्छौँ, तर त्यही कुरा चाहिँ फलो गरेर डिसिप्लिनमा हामी जान सक्दैनौँ क्या।
त्यही हो, अब यही कुरा हो क्या मित्र, हाम्रो अब बेस भनौँ अथवा कसैलाई हामीले एक्सक्युज त नदिउँ, आफैले गर्नुपर्ने कुरा हो। तर हामीमा सानैबाट यो कुराहरूको प्र्याक्टिस गर्दै जानुपर्छ, तैँले नै गर्नुपर्छ भन्ने खालको इन्भाइरोमेन्टमा हामी हुर्केको थियौँ, त्यो कम्युनिटीमा त्यो मेन्टालिटीमा हामी हुर्केको थियौँ भने हामी त्यही तरिकाले जान्थ्यौँ होला।
त्यही त हो, त्यही
एउटा सर्टेन पोइन्टमा अब 25 प्लस 30 प्लस भएपछि हामीलाई यो नलेजहरू हुँदैछ क्या, यस्तो गर्नुपर्ने रहेछ, लाइफ स्टाइल यसरी बाँच्दो रहेछ बाहिरको मान्छे, यसरी चाहिँ गर्दो रहेछ।
18, 20, 22 यो टाइममा चाहिँ हामीलाई यो के भन्छ गाइडनेस यो टाइपको हुनुपर्ने थियो कि हामीले यो यो स्टेपमा यो यो चिज गर्नु पर्थ्यो भनेर होइन।
नर्मल हेर न हाम्रो देशको कन्डिसन कस्तो छ, जो भाइ बहिनीहरू पढ्दैछ होइन, इक्जाम्पल त्यसो जस्तो इक्जाम्पल इन्डियन लाउरे भर्ती हुन भनेर 18 वर्षदेखि 21 वर्षको क्राइटेरिया दिएको हुन्छ। ब्रिटिस लाउरे भर्ती हुन 18देखि 21 वर्ष, जब कि उनीहरूको त्यो पिक पिरियड हो क्या पढ्ने, उनीहरूले आफ्नो केरियर बनाउने। कतिजना सेलेक्ट गरेर लान्छ 20,000 भएको ठाउँमा 200 होइन, 40,000ले दिएको ठाउँमा 400 500,
400।
अरूको त फ्युचर डाउनलोड भयो नि त, डाउनलोड भयो नि।
बाँकीको फ्युचर ट्राई गर्दा गर्दै न पढाइ कम्प्लिट गर्न पायो होइन, अब न ऊ लाउरे नै भयो, उसको त सबै कुरा गाह्रो
समय समय गयो।
न फेरि फेरि पढ्नै सक्यो फेरि
भयो, समय समय गयो, ब्याक भएर फेरि पढ्नु त एकदमै गाह्रो काम हो कसैले पनि होइन।
गाह्रो।
एकचोटि छोडिसकेर फेरि ब्याक आएर पढ्नलाई चाहिँ लास्टै गाह्रो हुन्छ,
एकचोटि ब्याक भइसक्यो फेरि रिआउनु धेरै गाह्रो हुन्छ।
अब सँगै पढेको साथी अब हेर्नु न, अब मसँगै पढ्नु भएको छ, मेरो 2 वर्ष लस भयो, सँगै पढेको साथी हेर्नु त अब एकजना त ओके ठिक छ, अब 10-12 जना क्लासभरिको साथी त्यहीँ सँगै हुँदा कस्तो नरमाइलो लाग्थ्यो नि त।
त्यसको लागि चाहिँ एकदमै एकदमै त्यसको लागि चाहिँ एकदम भेरी स्ट्रङ माइन्डसेट चाहिन्छ कि नभए जो कोहीले त्यो कुरालाई एडप्ट गरेर लिन अगाडि बढ्न सक्दैन
अब
सक्दैन सकिँदैन।
सक्दैन।
अब मलाई नै पनि मैले सर्टेन पिरियड मैले गरेँ ब्याचलर लास्ट इयरमा म ड्रप आउट गरेर हिँडेको मान्छे होइन।
सक्दैन सर।
अब मलाई 4 वर्षपछि आएर फेरि एकचोटि त्यो दिउँ न भन्ने खालको भाइब चाहिँ आएन क्या मित्र। मैले एउटा एक वर्ष छ होइन, एक वर्ष छ दिउँ न भन्ने टाइपको भाइब्स मैले ट्राई पनि गर्न खोजेँ, तर मैले इभन मैले पनि सकिनँ, गाह्रो लाग्यो मलाई पढ्नु, त्यो बानी नै हट्यो, त्यो माइन्ड सेटै चेन्ज भयो
आउँछ, कसरी आउँछ?
त्यो यस्तो कुरा हो।
होइन, हामी जस्तै अब
होइन। इम्पोसिबल भन्ने कुरा होइन, तर गाह्रो हुन्छ मात्रै भन्न खोजेको।
जस्तै हामीले लेसन त्यहाँबाट नलिए पनि लेसन चाहिँ अरूतिरबाट पनि लेसन लिइरहेको हुन्छ होइन। जस्तै एउटा सबैभन्दा ठुलो कुरो लेसन भनेको लाइफको लेसन जुन हामी प्र्याक्टिकली काममा इङ्गेज हुन्छौँ त्यो सबैभन्दा ठुलो लाइफ लेसन होइन।
कति कुराहरू यस्तो हुन्छ नि सर होइन, पढेर भन्दा पढेर जानिन्छ भन्छ क्या
पढेर जाने भनेर डेफिनेटली
कति
सबै कुरा होइन। यसको मतलब हामीले पढाइ इम्पोर्टेन्ट छैन भनेको होइन, तर कति कुराहरू चाहिँ पढेर भन्दा पढेर पनि जानिन्छ
अँ, त्यो हो, यस्तो पनि हो।
पढेर जाने।
अब एकाडेमिक तपाईँको डिग्री लिएर मात्रै अब तपाईँले if you don't do anything त्यो काम लाग्दैन होइन।
छैन
त्यो भनेर चाहिँ मैले चाहिँ मसँग यो डिग्री छ भनेर सो गर्नको लागि मात्रै हो। तर तपाईँको उसले भने जस्तै पढेर नै जानिने कुरा हो, पढेर भन्दा पनि धेरै कुराहरू आफ्नो डेली लाइफमा हुने कुराहरू, कति कुराहरू प्र्याक्टिकल कुराहरू हामीले अब अहिले पनि होइन, अब हामीले स्कुल कलेजमा पढेको कुराहरू हामीले के के चाहिँ युजमा आएको छ त? छैन नि त खासै।
होइन। सर्टेन पर्सेन्ट युजमा हुन्छ होइन, केही पर्सेन्टेज युज हुन्छ, म्याक्सिमम् चाहिँ हुन्न
तर धेरै कुराहरू हामीले प्र्याक्टिकल गरेर यहाँ यहाँ आएर होइन, सिकेर देखेर त हामीले गरिरहेछौँ नि त।
यो कुरा छ नि जुन हामीले भन्छौँ नि हाम्रो एजुकेसन सिस्टम लट अफ थिङ्सहरू कुरा गर्छौँ नि हामीले होइन, यो कुराहरूमा चेन्जेस ल्याउनु जरुरी छ।
अब चाहिँ
किन भन्दाखेरि एकर्डिङ टु वर्ल्डको होइन स्लाइटली हुँदैछ भाइ, it's not लाइक कुनै पनि कुरा हामीले एक्सपेक्टेसन मेजिक
नै नै दाइ, अब चाहिँ ल्याए जस्तो छ नि होइन? सरी, त्यही हो।
एकैचोटि
जस्तो यस्तो गरेर ट्याक्क हुने त होइन, it needs time,
नै नै पहिला जस्तै अब भनौँ न,
चेन्जेस पनि समय लिन्छ होइन।
it needs time, त्यो कुरा त हो। तर पनि
अहिले यस्तो भयो क्या दाइ, सुन्नु न, अहिले पहिला भनेको अब एउटा नेपाली के अरे एउटा इङ्ग्लिस थियो, अब सातवटा छवटा नेपाली थियो होइन। अहिले एउटा नेपाली छ, छवटा हो कि इङ्ग्लिस छ होला।
होइन, त्यसरी हुन्न क्या भाइ, त्यो इङ्ग्लिस 10वटै भए पनि त्यो हुँदैन क्या।
इन्भाइरोमेन्ट पनि चाहियो होइन।
अलिकति त चेन्ज हुन्छ जे होस्, अब चाहिँ टोटली चेन्ज हुन्छ
यस्तो
इङ्ग्लिस 20वटै भए पनि 10वटै भए पनि इङ्ग्लिसले गर्दाखेरि चेन्ज हुने होइन क्या।
जस्तो लाग्छ।
त्यो भन्दा पनि पहिला आफूमा इनिसिएटिभ हुनु पऱ्यो क्या।
नै नै दाइ,
भाइ, अब मैले देखेको कुरा होइन, मैले भोगेको भन्दा देखेको, म बाहिरै गएर पढेको त छैन, तर बाहिर पढ्ने अब लट अफ मेरो साथीहरू, मेरो रेन्ज, मेरो उमेरको भनौँ अथवा मेरो टाइमको जेनेरेसनको भाइहरू अथवा अलिकति लोवर लेभलको भाइ बहिनीहरू, अनि पढाउने सिस्टम भन्छौ नि भाइ तिमी, जुन नेपालमा हामी पढाइन्छ नि, तिम्रो एक महिनामा एकचोटि, अब एक वर्षको चारवटा इक्जाम हुन्छ अथवा तिनवटा इक्जाम हुन्छ, 3 महिनामा एकचोटि इक्जाम लिन्छ। कसरी इक्जाम लिन्छ? तिमी घरमा जाने, पढेर आउने, त्यसको रिटर्न इक्जाम।
एक्जाम
तर तिमी बाहिर पढ्न जाऊ, तिम्रो त्यो इक्जाम हुँदैन क्या, प्र्याक्टिकल तिमीलाई दिएको हुन्छ, what you learn भन्ने कुरा तिमीलाई लेखेर हुन्छ कि त्यो एउटा प्र्याक्टिकल गरेर देखाएको मार्क्स आउँछ, थ्योरी सर्टेन पर्सेन्ट आउँछ क्या।
हो हो हो। त्यसमा फेरि आफ्नै इनोभेसन चाहिन्छ क्या।
त्यही हो, त्यो कुराहरूले चाहिँ क्रिएटिभिटी बढाउने हो क्या
आफ्नै।
नै नै अहिले त नेपालमा पनि त्यो अब ठुल्ठुलो बोर्डिङ स्टार्ट भएको छ, भर्खर स्टार्ट भएको छ।
मान्छेमा। छ स्टार्ट भएको छ, तिमीले नै भनिहाल्यौ नि ठुल्ठुलो बोर्डिङमा होइन, स्टार्टिङ ठुल्ठुलोमा मात्रै भएको छ क्या,
त्यही त, ठुलो ठुलोमा अहिले पनि भएको छ।
अब अहिले जस्तो बुक फ्री फ्राइडे छ होइन।
जेनरलबाट स्टार्ट हुनु पऱ्यो क्या भाइ। अब त्यो काठमाडौँमा मात्रै छ बालेन फेरि, not in all over Nepal क्या।
at least सुरुवात त भयो।
अरूतिर छैन।
इनिसिएट गर्यो उसले।
त्यही त, भर्खर सुरुवात भएको छ, स्टार्टिङ भएको छ, त्यही हो।
जे स्टार्टिङ त गऱ्यो भनेर
सुरु त भयो।
अब यस्तो पोजिटिभ कुराहरूलाई लिएर चाहिँ गभर्मेन्टले चाहिँ अब होइन त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त होइन, इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। अनि अब तिमी हेर है मित्र, हाम्रो गभर्मेन्ट स्कुलले अहिले रिसेन्ट टाइममा इङ्ग्लिस मिडियम भनेर स्टार्ट गरेको छ। अब कमजोरी कहाँनिर मैले देख्छु भने, अनि त्यो स्टार्ट गर्नुलाई स्टाफ रिक्रुट नगरेर जो स्टाफ छ उहाँहरूले नै गर्नुभएको छ।
हो।
हो, डेफिनेटली।
अब के एक्सपेक्ट गर्ने हामीले होइन? हामीले उहाँहरूलाई नराम्रो भन्न खोजेको छैन, एकर्डिङ टु सिस्टम उहाँहरूले जब गर्नुभएको छ उहाँहरूलाई गर्नु पर्यो। तर त्यसको लागि तपाईँले स्टाफलाई सर्टेन टाइममा अथवा सर्टेन पिरियडको ट्रेनिङ दिएर हुन्छ कि उनीहरूको इन्हेन्स गराएर चाहिँ सिस्टम लागू गर्नु, क्वालिफाइड बनाएर गर्नुहोस् कि
क्वालिफाइड बनाउनु पर्यो क्या।
त्यो त
नयाँलाई रिक्रुट गर्ने
रिक्रुट गर्नु पऱ्यो,
त्यो चाहिँ मेन पोइन्ट हो, फेरि त्यो चाहिँ मेन पोइन्ट हो है।
यो छ क्या। अनि किन हामी इफेक्टिभ हुँदैनौँ भाइ? 10 वर्ष भयो हाम्रो गभर्मेन्ट स्कुलदेखि इङ्ग्लिस मिडियम छ, तर अझै पनि पढाइ विक
यस्तो क्या,
चेन्जेस केही आउँदैन।
छ, वाइ?
यस्तो क्या, त्यो हुनुको पछाडि के छ भने मुख्य कुरा त्यही बच्चा त्यहीँ हुर्क्यो, त्यहीँ पढ्यो, त्यहीँ बढ्यो, त्यही स्कुलमा पढ्यो, त्यही स्कुलमा सोसल त्यही भयो, फेरि त्यही स्कुलमा पढायो क्या त्यही मान्छेले।
त्यही सोसली पनि त्यही भयो क्या।
नयाँ कुरा के छ त?
त्यही हो, आज गयो त्यही पऱ्यो।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले त्यसरी नयाँ सिस्टम इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भने त्यही तरिकाको रिक्वायरमेन्ट भएको टिचिङ स्टाफदेखि लिएर हरेक कुरालाई पनि तपाईँले सोच्नु पर्यो। Not only मैले भाइले भने जस्तो 7वटा इङ्ग्लिस बुक हालिदिन्छु, एउटा नेपाली बुक, अब यिनीहरू इङ्ग्लिस खरेर पढाउने चाहिँ त्यो नेपालीले नेपाली, अब सोसल पढाउनेले गएर सोसल इङ्ग्लिसमा पढाउँदा त्यो हालत के हुन्छ होला त्यहाँनिर?
सोसल होइन, त्यो त होइन, त्यो त सिस्टमै चेन्ज गर्नु पऱ्यो नि।
सिस्टम चेन्ज गर्नलाई होइन, सिस्टम चेन्ज गर्नलाई के अन्त त्यो पुरानो गरिरहेको टिचरलाई लात हानेर निकालिदिनु त भएन नि त भाइ।
त्यही त भन्ने तिनीहरूलाई त्यही तपाईँले भने जस्तो सिकाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो।
हो, यो कुरा हो। तपाईँ प्लानिङ गर्दै हुनुहुन्छ भने प्रोपर प्लानिङ चाहियो होइन, प्रोपर प्लानिङ चाहियो,
अनि हाम्रो यो स्पेसल्ली
प्रोपर
प्र्याक्टिस गराउनुहोस्, इन्हान्स गराइदिनुहोस्।
मैले देखेको चाहिँ यो बोर्डिङ स्कुलमा चाहिँ अलिकति के पनि हुन्छ भने सुँगुर रटाइ पनि हुन्छ क्या। एकदमै बच्चाहरूलाई नि कस्तो हुन्छ भने क्रिएटिभिटी भन्ने कुरै छैन क्या।
क्रिएटिभिटी त भर्खर आउन थालेको मित्र।
ल उनीहरूले यति रटाइ गर्न लाउँछन् त्यो बच्चाहरूले।
मैले पनि हेर, मैले पनि 3 वर्ष 4 वर्ष पढाएँ बोर्डिङ स्कुलमा। मेरो फ्याकल्टी नै डिफ्रेन्ट। म अनेस्टली म एजुकेसनको मान्छे नै होइन, फ्याकल्टी हुन्छ नि त यार पढाउने त, एजुकेसनको लाइसेन्स हुन्छ नि त एक्चुअलमा।
हुन्छ हुन्छ।
तर बोर्डिङ स्कुलमा त्यो केही पनि छैन। तिमी पास गर ब्याचलर +2, फ्याकल्टी खल्ली गल्ली जाऊ, इङ्ग्लिस बोल, you're qualified to teach, सक्यो क्या। किन प्राइभेटमा किन?
प्राइभेटमै त्यही हो त के।
तिमीले सानो एमाउन्टको मनीमा काम गर्दैरहेछौ, तिमी क्वालिफाइड छ, तिमीसँग अब लाइसेन्सै छ, तिमीले एजुकेसन सिस्टमबाटै लाइसेन्स निकालेको छौ भने तिमी त्यो एमाउन्टमा काम पनि त गर्नु मान्दैनौ नि।
हुन्छ, हो,
प्रोफिट बेस छ नि त त्यो त, प्रोफिट ओरिएन्टेड हो नि त। गभर्मेन्ट स्कुल भनेको त प्रोफिट ओरिएन्टेड होइन नि त,
होइन।
होइन नि त।
होइन?
त्यो त अब यसलाई म हल्लिएर हिँडिरहेको छु, मैले यति +2 गरेको छु, ब्याचलर गरेको छु, ल त गरौँ, केही टाइमको लागि काम गरौँ भन्ने हुन्छ।
अनि अब त्यहाँनिर त्यसरी पढाएपछि त्यो नानी बाबुहरूलाई केही पढाउने भन्दा म्याक्सिमम् केसमा नानी बाबुहरूले इङ्ग्लिस खर्र पढिदिन्छ, एन्सर दिन्छ, तर बिचराहरू त्यसको थाहा छैन क्या, मिनिङै थाहा छैन। उनीहरूले पढे, एन्सर पनि दिए, लेखे पनि, तर एक्चुअलमा उनीहरूलाई थाहा छैन क्या के लेखेको छ
मिनिङ त लेखेँ।
के लेख्यो
हो,
भन्ने कुरा चाहिँ।
के गर्यो
उनीहरूले वर्ड भनिदिन्छ, this is this, this is the answer होइन, it's called something भनेर, तर त्यो के हो भन्ने थाहा छैन कि।
something. अब त्यही तिमीले त्यही
के पढ्दैछु भन्ने पनि थाहा पाउँदैन कि तिनीहरूले,
क्वेसन्सलाई तिमीले घुमाएर अलिकति डिफ्रेन्ट तरिकाले गरिदियो भने तिनीहरूले एन्सर दिन जान्दैन।
जान्दैन,
अनि रियल वर्ल्डमा के चाहिन्छ? रियल वर्ल्डमा उनीहरूले त्यही बेस
रटानमा गएको हुन्छ,
हो,
क्रिएटिभिटी छैन।
सर दियो।
दियो।
अनि यहाँनिर आयो, ल इक्जाम्पलको लागि तपाईँले बोर्डिङदेखि नै पढ्दै जानुभयो, गर्दै जानुभयो, मास्टरै गर्नुभयो, तपाईँले मास्टर सक्नुभयो, यहाँ आउनुभयो, तपाईँले राम्रो पोजिसन पनि पाउनुभयो एकर्डिङ टु your qualification भनेर उसले सर्टिफिकेट सिभी हेरेर दियो।
क्रिएटिभिटी छैन क्या।
अनि भोलिको दिनमा तपाईँको त प्रब्लम सल्भिङ स्किल त बबाल चाहियो, लिडरसिप स्किल त बबाल चाहियो। यहाँनिर त्यो पोजिसनमा भएपछि त्यो छैन नि त, किनकि उसले त त्यो थ्योरी मात्रै गरेको छ नि त।
चाहियो, त्यो छैन।
नेपालमा क्रिएटिभिटी छैन भन्नुको कारण यो भने नि मित्र, यो कुराहरू छैन क्या, प्र्याक्टिकल कम्ती भयो होइन, छ, जिरो होइन, जिरो होइन, छ, तर कम्ती भयो क्या।
प्र्याक्टिकल्ली हुन्न क्या। देखाउन लागि त हुनु पऱ्यो, छ भन्नेलाई छ।
त्यसले पछिल्लो दिन अब पास्टमा गएर अथवा फ्युचरमा गएर, पास्टमा जाने फ्युचरमा गएर हेल्प सोचे अनुसारको हेल्प भएन क्या।
यस्तो यस्तो हो, त्यसले चाहिँ नेपालमा भएको नेपालको लागि मात्रै कम्पिटिसनको लागि सही भयो, तर बाहिरी दुनियाँमा त्यसले भ्याएन क्या, अझ धेरै चाहियो क्या।
यस,
क्रिएटिभिटी मेन कुरो घुमी फेरि कुरा गर्दाखेरि टोटल्ली होइन, ओभरअल्ली हेर्दाखेरि नै क्रिएटिभिटीमै आउँछ होइन।
हुनु पऱ्यो। यो कुरालाई कसरी अपग्रेड गर्ने भन्ने कुरामा चाहिँ अलिकति फोकस गरिदिनु पऱ्यो भन्ने।
किनभने तपाईँको त्यो सानो बच्चाहरू, स्कुलको बच्चाहरूलाई त उनीहरूलाई त जस्तो टिचरले गाइड गर्यो त्यस्तै हुने त हो नि, उनीहरूलाई त के थाहा हुन्छ होइन।
यतिसम्म हुन्छ, स्कुलको टिचरले रङ एन्सर लेख्दैछ, तिमीले घरमा करेक्सन गर्यो भने मान्दैन, टिचरले लेख्दैको एन्सर हो, तपाईँले रङ गर्दै हुनुहुन्छ भनेर नानी झगडा गर्छ क्या कति केसमा। अब ओ मिस्टेक हुन्छ, सबैजना पर्फेक्ट हुन्न, टिचर हुँदै जाँदा मैले पनि पढाउँदा कतिचोटि मैले पनि मिस्टेक गरेँ होला, उहाँहरूले पनि गर्नु, it's not a big deal होइन, तर अब आफूले करेक्सन गरेर नानीलाई पढाउन पनि गाह्रो हुन्छ क्या, नानीले बुझ्दैन क्या।
तर त्यो बुझ्दैन नि त, बुझेको।
किनभने सबैभन्दा ठुलो कुरा नि हामीले शिक्षा प्रणाली चेन्ज गर्नुपर्छ भन्नुको उद्देश्य के भने शिक्षा भनेको एउटा यस्तो चिज हो नि देशको विकासको लागि, देशको लागि, त्योभन्दा ठुलो कुरो अरू केही छ जस्तो लाग्दैन क्या मलाई।
लास्ट टाइम पनि हामीले भनेको थियौँ नि होइन, इक्जाम्पल पनि दिएको थियौँ हामीले भुटान समथिङ
भनेको थियौँ हो, जब एउटा देशको शिक्षा प्रणाली राम्रो हुन्छ होइन, ठुलो राम्रो भइसके पछाडि जब उनीहरूले जुन विद्यार्थीहरू निकाल्छ नि भोलि त्यही निस्केको कुराहरू हेर्नु
त्यहाँबाट निक्लेको जुन आउटपुट हुन्छ त्यो आउटपुटले नै
हो।
सेक्टर कति छ।
एउटा समाज राम्रो बनाउने हो।
यो सबै हाम्रो यो सबै कुरा लास्टमा आएर कनेक्ट चाहिँ के भन्छ, वैदेशिक रोजगारीमा कनेक्सन कहाँबाट आयो भन्नुहुन्छ भने तपाईँले अहिले वैदेशिक रोजगारीको यताउति कुरा गर्दै हुन्छ, विदेशमा हुनुहुन्छ स्ट्रगलको कुरा गर्दै हुनुहुन्छ नि, शिक्षा कसरी आयो भन्दा एट लास्ट कनेक्सन हाम्रो यहीँ भएको छ क्या, छैन?
हो हो हो, यहीँ हुन्छ कि
किनभने त्यहीँबाट आएर लास्टमा यहाँ हो नि त,
होइन, शिक्षा त जहाँ पनि आउने नै शिक्षा नै आउने हो,
शिक्षै हो क्या।
लास्टमा कनेक्सन त यही हो नि त।
त्यो मात्र हो।
यही कन्टेक्समा आएको कुरा हो नि त अहिले पनि हामीले होइन गर्दाखेरि
देश विकासको लागि सबैभन्दा ठुलो कुरा शिक्षाभन्दा ठुलो कुरा केही छैन। किनभने डक्टर्स, पाइलट्स होइन, इन्जिनियर, नर्स, अब के के छ, के के छ क्या, त्यो सबै बच्चाबाट पढेर गएर हुने कुरा हो क्या।
सबै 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 सबै
हुने कुरा हो।
सही हो।
त्यही हो। अब सबैजना एउटै क्रिएटिभिटी भएको हुँदैन।
हुँदैन।
अनि हामीले पनि अब अहिले चाहिँ अलिकति हामी पनि अलिकति देश विदेश हिँडेर अथवा जे भनेर अलिकति मोडर्नाइजेसनमा भिजेर भनौँ, हामीले अलिकति हाम्रो माइन्डसेट चाहिँ अलिकति ब्रोडै बनाएको छौँ, अलिकति वाइड रेन्जकै बनाएको छौँ। इभन मैले in the context of me चाहिँ है, मेरो नानी पनि पढ्दैछ, राम्रै छ पढाइ, तर उनी अलिकति अब डान्सिङमा अलिकति इन्ट्रेस्ट राख्ने हुँदाखेरि अब मलाई चाहिँ कस्तो लाग्छ भने अब सर्टेन एउटा एज भयो, उसलाई पनि डान्स क्लासमा हालिदिनु पऱ्यो, के थाहा भोलिको दिनमा होइन उसको मेन डान्सिङै पो हुन्छ कि पढाइभन्दा, ऊ
होइन, राम्रो हो।
ठिक छ, अब उनीहरूको त्यही हो।
अब जेमा बेस्ट छ त्यसलाई नै पुस गरिदिउँ न भन्ने खालको मेन्टालिटी चाहिँ बिस्तारै हुँदैछ है।
होइन,
मान्छेको लाइफमा भनेको सक्सेस पाउनु, सक्सेस कसले कहाँबाट गेन गर्छ, सक्सेस कसले कहाँबाट लिन्छ।
हो।
किनभने पुरानो हाम्रो मेन्टालिटी के थियो भने पढाइ नै हो, नाच्यो अब यसले सक्यो बिग्रियो, नाच्न थाल्यो यो बिग्रियो, यो त बर्बादै भयो, यो खतमै भयो भन्ने थियो हाम्रो पालोसम्म। अहिले चाहिँ के छ भने सिस्टम चेन्ज हुँदैछ होइन।
त्यो त हो नि,
कोही गाउँछ भने अलिकति सपोर्ट हुन्छ फ्यामिलीबाट, अहिले social media lot of things छ, उनीहरूले फ्यामिली बाबा मम्मीहरूले कतिले पुस पनि गरिदिनुहुन्छ, ल बाबु you're doing good, okay you can do. अब पेरेन्टल कन्ट्रोलमा युट्युब च्यानलहरू खोल्दै कति सानो भाइ बहिनीहरूले कति राम्रो पनि गरिरहेका छन्। यस्तो खालको पोजिटिभ कुराहरू देख्दाखेरि चाहिँ कहिले खुसी पनि लाग्छ, तर अलिक कम्ती नै देख्छु क्या। अनि मिडियाले पनि फोकस गर्ने कुराहरू चाहिँ होइन, मोस्ट अफ the केसेसमा नेगेटिभिटीकै मात्रै न्युजहरू ज्यादा देखिन्छ।
हो हो।
यस्तो पोजिटिभिटीको न्युजहरू फोकस गर्ने मिडियाहरू फेरि गल्ती हाम्रो पनि छ। हामीले च्यानल तपाईँले हेर्नुहोस् होइन, यस
नेगेटिभलाई ज्यादा फोकस गरिदिएको हुन्छ, पोजिटिभको भ्यू नै हुँदैन।
यो कुरा हामीले बार बार भनिरहेछ।
भ्युजै छैन क्या। अनि उनीहरूले पनि त्यो कुराहरूलाई अब उनीहरूको पनि
जतिचोटि हामीले एनालाइसिस गरेर या भनौँ अरूले पनि एनालाइसिस गरेर जतिचोटि हेरे पनि नेगेटिभमा सबभन्दा ज्यादा भ्युज हुन्छ, पोजिटिभमा भ्युज लास्टै डाउन हुन्छ।
अभियसली र यो कुराहरूले डिमोटिभेट पनि त हुन्छ नि त, उसले राम्रै कुराहरू मात्रै हालिरहेछ होइन, अनि अर्कोले हावादारी खराब खराब कुराहरू पोस्टहरू गरेछ, उसको भ्युज धेरै छ।
गर्ने मान्छेलाई पनि गर्नु मन लाग्दैन होइन।
एकर्डिङ टु अब जसले जेसुकै भने पनि at last it's goes on earning होइन।
earning.
अब त्यो नेगेटिभ गरेर उसले कमाइरहेछ, उसले पोजिटिभ गरेर पैसै कमाउनु गाह्रो भयो, उसलाई परिवारै पाल्नु गाह्रो भयो।
त्यही हो। पाल्न गाह्रो भयो भने अब कसरी।
लट अफ युट्युबर्सहरू हुनुहुन्छ अहिले होइन।
त्यो पनि हो, एउटा हेर्ने नजरिया त्यो पनि हुन्छ कि होइन। अब कतिपयलाई नेगेटिभै मनपर्छ भने नेगेटिभको थ्रु पनि उसले कमाउनु सक्यो होइन। अब समाजमा चाहिँ नेगेटिभको थ्रु जानु त जानु, तर के भन्छ समाजै बिगार्ने तरिका नेगेटिभ चाहिँ काम
हाम्रोमा चाहिँ हो यो म चाहिँ के भन्छु भने युट्युब एकदम पोजिटिभ वेमा युज गर्नु अथवा यसको इन्फर्मेटिभ पार्ट्सहरू धेरै नै लट अफ एडभान्टेजेसहरू मेरिट्सहरू छ है युट्युबको।
हो
तर in the context of our country चाहिँ के भइरहेछ भने कति म्याक्सिमममा त मोर देन 50% नेगेटिभिटीमै युज भइरहेछ जस्तो लाग्छ क्या।
हो।
यो कुरालाई चाहिँ गभर्मेन्टले एउटा इफ हरेक कुरा सोसियल मिडिया
युट्युब भयो, टिकटक भयो, सोसियल प्लेटफर्महरू जति युजमा आइरहेको छ,
मेन कुरो सोसल मिडियाले
यसलाई चाहिँ नि मित्र मैले देखेको चाहिँ यसलाई चाहिँ गभर्मेन्टले होइन, जस्तो इक्जाम्पल दुबई हेर न, यस्तो स्ट्रिक्ट गभर्मेन्ट छ यहाँनिर, अब त्यस्तो नराम्रो कन्टेन्टदेखि लिएर तपाईँले नराम्रो केही हाल्नु भने भोलि तपाईँको च्यानल बन्द होइन, मान्छेलाई पक्रेर डिपोर्टेसन गरिदिने कि जेलै हालिदिने गरिदिन्छ।
फेसबुक भयो होइन, इन्स्टा त्यस्तै छ है।
त्यतिसम्मको स्ट्रङ साइबर ल चाहिँ नेपालमा पनि हुनु पऱ्यो क्या। यो फिल्टर, यो क्राइटेरिया, यो यति, यो यति, तैँले यति मात्रै गर्न पाउँछस्। आजभन्दा 5-7 वर्ष पछाडि याद छ सर तपाईँलाई, कोही ऱ्यान्डम मान्छे आएर प्र्याङ्क भन्दै होइन, पर्सनल लाइफको भिडियो जे बनाइदिने, कुटिदिने, ढेकालिदिने, लास्टमा प्र्याङ्क भन्ने, त्यो कुरालाई एउटा सर्टेन पोइन्टमा गएर सरकारले अब चाहिँ अतिको भन्न कन्ट्रोल भयो नि, गर्न सक्दो रहेछ नि चाहेको हो भने त।
त्यो राइट्स त्यति हो त्यो। अँ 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 थियो, क्लोज गरिदियो।
सक्छ, गर्ने हो भने किन
यो कुरा पनि गर्न सकिने कुराहरू भयो नि त। यसरी गरिदिए चाहिँ होइन सबै कुराहरूबाट पोजिटिभिटी नै मात्रै भेट हुन्थ्यो, अलिकति राम्रै हुन्थ्यो भन्ने खालको हामीलाई एउटा आशा, एक्सपेक्टेसन होइन।
यो यस्तो हो, च्यानल हो, च्यानल पनि कस्तो भने एउटा नियम राखिदिइसके पछाडि इभन च्यानल नभए पनि मान्छेलाई एउटा नियम मात्रै राखेर नियममा बाँधिए पछाडि त नियममा बस्छ बस्छ जो कोही पनि।
त्यो भयो भने कस्तो हुन्छ भने जो राम्रो काम गर्ने मान्छेहरूलाई त अभियसली मोटिभेसन मिल्छ होइन, जो नराम्रो हावादारी काम गरेर गइरहेको मान्छे त्यहाँ आफै डिमोटिभेटेड आफै साइड लाग्छ क्या होइन।
त्यो त हो, सही भन्नुभयो।
यो कुराहरूले पनि हुन्छ नि, किन डिजर्भिङ मान्छेले चाहिँ क्रेडिट पाओस् भन्ने खालको कुरा पनि हो क्या हाम्रो चाहिँ होइन।
हो हो हो।
कति चाहिँ यहाँनिर अब सबैलाई नराम्रो भनेको होइन, लट अफ युट्युबर्सहरूले राम्रो गर्दै हुन्छ, तपाईँहरूले नेपालको बारेमा कतिले देखि लिएर कतिले इन्फर्मेटिभ ज्ञानहरू दिइराख्नु भएको छ, लट अफ थिङ्स भइरहेछ, हामी एप्रिसिएट गर्छौँ पनि त्यो कुरालाई होइन। हामी स्ट्रगलिङ फेजमै भए पनि हामीले देखेको कुराहरूलाई हामीले कति एप्रिसिएट गर्छ, हामीलाई पनि डे टु डे लाइफमा कति हेल्प पनि गरेछ यो कुराहरूले।
सबै कुराको पोजिटिभ नेगेटिभ पास त
हुन्छ हुन्छ।
अनि तर नेगेटिभ पार्ट ज्यादा भयो कि भन्ने कुरा हो क्या।
भइहाल्छ।
अनि त्यसलाई कसरी हुन्छ अलिकति कम गरौँ न, कन्ट्रोल गरौँ।
त्यो त
होइन जिरै बनाउन त केही पनि सकिँदैन। इभन हामीले हेर्छ नि मेडिसिन खाँदा पनि लेखेको हुन्छ नि होइन, it will cure 99.99 का 100% क्योर केहीले पनि गर्न सक्दैन नि।
जिरो त के चिजको पनि होइन। 0.1 त छोडिदिएकै हुन्छ नि त।
अँ,
यो हामीले पनि नेगेटिभिटी एटलिस्ट मिनिममसम्म चाहिँ ल्याउन सकौँ न, जिरै बनाउने भन्ने कुरा त होइन नि भन्ने कुरा
यस्तो यस्तो हामी आफूमा एउटा कुरो पोजिटिभ भइसके पछाडि नेगेटिभ 100% डाउनै जान्छ।
सही
पहिले आफ्नो पोजिटिभ छैन अनि नेगेटिभ लिएर आइसक्छ।
हो। हामीले सधैँ भन्छौँ नि सुरुवात आफैबाट गर्नु, सुरुवात मबाट हुनु
हो।
मबाट गरौँ।
पर्यो एट लास्टमा गएर होइन।
हो।
यस्तै हो गफ, यस्तै हो, यसरी गर्दै गइन्छ
गफ भनेको।
अब त गफ जोनमा हाम्रो गफ यस्तै भयो, एकदम ट्रेनिङ कुराहरू भयो।
होइन। अब तपाईँको फिल्ड होइन, हजुरको फिल्डकै बारेमा कुरा गर्दा मलाई रिक्रुटिङ फिल्ड भएकोले आज अलिकति हामीलाई यो भनौँ न यहाँनिर हामीले फेस गर्ने प्रब्लमहरू, हाम्रो दाजुभाइले इभन हामीले नै फेस गरेको प्रब्लमहरूको बारेमा तपाईँले धेरै कुरा सेयर पनि गरिदिनु भयो।
अँ अँ उम्, उम्,
अनि के गर्दा बेटर हुन्छ, तपाईँहरू अलिकति यहाँबाट इन्हेन्स भएर यसरी आउनुहोस् है भनेर एज अ तपाईँले भनिदिनु भयो, त्यसको लागि एकदम हामी आभारी पनि छौँ
उम्,
आभारी छौँ।
अँ
होइन।
Thank you so much.
कतिजनालाई Help पनि भयो होला यो कुराले। विगत अब भोलिको दिनमा पनि तपाईँसँग फेरि यसरी नै बसेर कुनै बेला गफ गर्न
अँ
नबुझेको कुराहरू अझै पनि तपाईँहरूको च्यानल मार्फत पनि म पनि जोडिया हुन्छु त्यसमा पनि
सकियोस् होइन।
अँ ओके।
होइन, कतिपय कुराहरू।
अब हामीलाई त्यस्तो केही भयो भने तपाईँसँग फेरि पनि हामी टच भएर होइन कुनै सानो तपाईँले भन्नु पनि अहिले अब तपाईँको कन्टेक्समा सानो कुरा पनि गरियो होइन।
अँ, त्यो नि हो। अनि
रिक्रुटिङ एजेन्सीहरू दुबईमा धेरै स्क्यामरै भएको हो, अनेस्टली नै स्क्याम
धेरै स्क्याम हो।
धेरै धेरै।
भएको हो क्या मित्र। स्क्यामिङ हब भनेरै चिनिन थाल्यो क्या दुबई।
होइन, मेरो चाहिँ पर्सनल, मैले पर्सनल भन्दाखेरि चाहिँ के भने हामी नेपाली भएर नेपाली चाहिँ नठगाउँ है, ठग्नु त कसैलाई पनि नठगाउँ, नेपाली
हो।
नठगौँ नेपाली चाहिँ।
मात्रै होइन होइन, स्पेसली हामी आफ्नै देशको मान्छेलाई त झन् केही पनि नगरौँ क्या।
अँ, नगरौँ कि।
अनि
सकिन्छ राम्रो गरिदिउँ, सकिँदैन नराम्रो नगरौँ।
हो, नगरौँ।
अहिले लट अफ अहिले रिक्रुटमेन्ट एजेन्सीहरू छ, कतिजनाले राम्रो काम अहिले थुप्रोतिर मैले पनि फलो गरिरहेको हुन्छु। अब अलिअलि ट्रेन्डिङमै चलिरहेको हुन्छ रिक्रुटमेन्ट एजेन्सी। अलिकति अब ड्रिम त सबैलाई पनि छ नि त, राम्रै देश गएर राम्रै जब गर्ने भन्ने खालको ड्रिम सबैलाई भएको कारणले पनि अलिकति फलो सबैले गरिरहेको हुन्छ होइन। धेरैजनाले अहिले जस्तै पेमेन्ट आफ्टर भिजा सर्भिसहरू भनेर गर्नुपर्छ, यो चाहिँ मलाई अलिकति पोजिटिभै हो जस्तो लाग्छ। किनभने बिफोर कस्तो भयो भने अगाडि नै सर्टेन एमाउन्टको पैसा लिइदिएर रिस्क कम्ती हुन्छ अनि
यसमा अलिक विश्वास बढ्यो, रिस्क कम भयो
क्यान्डिडेटलाई रिस्क पनि अलिकति कम भयो होइन।
रिस्क धेरै नै कम हुन्छ रिस्क।
अनि त्यस पछाडि अर्को कस्तो हुन्छ भने आफ्नो त भिजा देखिसके पछाडि भिजा त रहेछ है, ओरिजिनल रहेछ, एउटा एप्रुभल गर्नलाई उनीहरूलाई पनि थाहा भइहाल्छ होइन।
रहेछ है। फेरि अर्को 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 ठाउँमा फस्ने मान्छे यहाँ आएर फेरि फसेन क्या।
अर्को फस्दैन,
अनि कस्तो पनि हुन्छ भने एकचोटि फसिसकेको मान्छे फेरि एप्लाई गर्न डराउँछ पनि अर्को कुरा होइन, होइन विश्वास गर्ने गाह्रो।
डराउँछ हो।
त्यही भएर सबैजनाले अब अलिकति पोजिटिभली राम्रै तरिकाले गरिदिनुहोस्, स्क्याम नगरिदिनुहोस् होइन, यसलाई
होइन, म चाहिँ यस्तो हो, पर्सनल्ली भन्दाखेरि चाहिँ के हुन्छ भने जस्तो कसैले टिकटकमा, फेसबुकमा, कुनै पनि सोसियल प्लेटफर्ममा चाहिँ ल तपाईँलाई हामीले यति गरेको छ, हाम्रो सक्सेस रेट यति छ भनेर कुनै हालेको भरले आँखा चिम्लेर त्यो कम्पनी कस्तो हो के हो रिभ्यू नगरिकन बरु आजको अप्लाई गर्नु स्टार्ट गर्नु सोच्नुहुँदैछ भने हप्ता 10 दिन राख्नुहोस्
हो। हो, नबुझे।
लेट गर्नु।
है, लेट गर्नुहोस्, तर कम्प्लिटली इन्फर्मेसन लिएर त्यो मान्छेको दुई चारजना मान्छेहरूको वरिपरि सोध्नु, जस्तो दुबई आउनु खोज्नुहुँदैछ यो कम्पनी कस्तो हो, त्यहाँ तपाईँको कोही मान्छे छ भने उहाँलाई सोध्न लाउनुहोस्, पठाउन लाउनुहोस्, भिजिट गर्नुहोस्, अफिस छ छैन कुरा गर्नुहोस्।
हो, रिसर्च गर्नुहोस्। हो हो
अफिस छ भने त के हदसम्म आफू सेक्योर 50% 60% एबोभ भयो।
हो
बिना अफिस चिया पसलमा बसेर या सोसियल प्लेटफर्ममा बसेर ल के भन्छ तपाईँलाई चाहिँ मैले यो काम लगाएको छु
हो।
वाइल्डै भइरहेछ स्क्याम यार, यसरी त वाइल्डै भयो।
त्यसरी नजानुहोस् होइन।
एक अहिले त अलिक कम पनि भएको,
या गरिराख्नु भएको छ भने कोसँग काम गरिरहेको छ उसले अहिलेसम्म राम्रो काम लगाइदिइरहेको छ भने त्यो मान्छे थ्रुमा पनि कुरा गर्नुहोस् होइन। तर सबै कुरामा आँखा चिम्लेर चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ।
कसैको पनि विश्वास नगर्नुहोस् भन्ने कुरा त यस्तो
कसैलाई पनि विश्वास नगर्नुहोस्।
त्यो त सही हो।
यहाँ सारोले जेठान हानिरहेको छ, ठगिरहेको छ, के भन्छ ससुरोले ज्वाइँ ठगिरहेको हुन्छ होइन।
पनि छ नि त, ठाउँै त्यस्तै हो क्या। अनि यहाँनिर यस्तो हो नि त, त्यो टिकटकमा मान्छेहरूले दुई चारजना राखेर यस्तो एडभर्टिजमेन्ट गरिदिन्छ कि अब हो यो त हो, अनि उसले सक्सेस ला
हामीहरूको सक्सेस रेट भनेर ल तपाईँले भिजा पाउनुभयो कङ्ग्रेचुलेसन भनेर होइन त्यो भन्छ।
50 जनाको दिएको हुन्छ, इक्जाम्पल 50 जनाको दिएको, जब कि त्यहाँ 50,000को एप्लाई गरेर 50 जनाको आएको हो कि भन्ने कुरा त्यो एउटा हो नि त।
त्यो एउटा भयो। अर्को थ्रु कस्तो हुन्छ भने तपाईँको अर्को अझ डार्क साइड इनसाइड यो स्क्याम गर्ने तरिका, 50 जनाको अप्लाई गर्नु दिएको छ, जम्मा 4 जनाको के भन्छ एप्रुभ भएको छ, भिजा आएको छ, 46 रेस्ट 46 डकुमेन्टको पैसा जुन ल्या हुन्छ त्यो पैसा 6 मन्थसम्म रनिङ गर्दा त्यो मान्छे कहाँ पुग्छ Without interest.
एप्रुभ भएर आयो भिजाको, त्यो हो क्या।
हो,
यो डार्क साइड यो प्रायःहरूले कसैले एनालाइसिस गरेर
सही कुरा हो, सही कुरा
यो कुराहरू मेन अहिले तपाईँले भन्नुभयो नि आफ्टर पेमेन्ट, त्यो आफ्टर भिजा पेमेन्ट सिस्टमले चाहिँ धेरै कुरा सेक्योर गरेको छ। मैले लट अफ
हो।
जस्तै अब आफ्टर पेमेन्ट भिजा एउटा भयो र अर्को कस्तो हुन्छ भने कुनै कुनै चाहिँ अगाडि पनि लाग्ने कहाँ उयोहरू हुन्छ,
थिङ्स भनेको कुरा यही हो होइन, मिनिमम चार्जेस त लाग्छ।
तर कम्पनी मिनिमम चार्जेस पनि कुन चाहिँमा चाहिँ जानु लागेको छु त म त्यो बारेमा पनि त अलिकति आफूलाई
अँ
मैले कुनै समय भनेको पनि थिएँ होला मित्र होइन, कुनै भिडियोमा मैले भनेको थिएँ तपाईँले सर्टेन नम्बर इक्जाम्पल युरोपको यो कन्ट्री जाँदा म स्टार्टिङमा यति चाहिँ होइन एज अ रिस्कै रिस्क फ्याक्टर पनि हुन्छ, तपाईँहरूले भिजा एप्लाई गर्दा 100% भन्ने कुराको पनि हुन्न।
आइडिया हुनु पऱ्यो होइन। होइन, रिस्क फ्याक्टर यस्तो हो, मैले भन्नु जस्तै रिस्क फ्याक्टर पनि अब यसो हेर्ने कम्पनी लगभग दुई चारवटा चिज हेर्ने, जस्तै यो कम्पनीबाट कतिजना मान्छे गएको छ छैन, एउटा फर्स्ट एनालाइसिस।
एनालाइसिस गरेर मिनिमम रिस्क एफोर्ड गर्नुहोस् भन्ने कुरा
सेकेन्ड एनालाइसिस, यो मान्छे मेरो गाउँ क्षेत्रको मान्छे हो होइन, यो सोसियल मिडियामा छ छैन, सेकेन्ड एनालाइसिस। जस्तो कोही मान्छे फेसबुकै चलाउँदैन, टिकटकै चलाउँदैन, के चलाउँदैन, त्यो मान्छे त भोलि हिँड्नु पनि सक्ला, के हो के हो के थाहा, फेक प्रोफाइल छ कि साँच्चीको छ कि चाहियो नि होइन।
हो। प्रोपर इन्फर्मेसन चाहियो नि उसको, कहाँ हो घर, के हो कसो हो भनेर होइन।
आफू लगानी लाउँदैछु भन्दा मलाई त्यो मान्छे त अलिअलि त डिटेल त चाहियो नि त मलाई होइन।
चाहियो
त्यो मान्छे सबै सोसियल मिडियाबाट पनि बाहिर छ कि होइन।
हो।
दोस्रो कुरो त्यो भयो सेक्युरनेसको। अनि तेस्रो सेक्युरनेस भनेको त्यो मान्छेको एक्ज्याक्टली कम्पनी हो या होइन, भन्नु खोजेको रिन्यू छ छैन, रजिस्टर्ड हो होइन, होइन अफिस छ छैन, यो चिज सबै भए पछाडि चाहिँ ओके म लगभग तिन चारवटा चिजमा चाहिँ म ओके छु।
रजिस्टर्ड हो होइन, लाइसेन्स होल्डर हो होइन,
अब यतिबाट त म खा त मेरो मिनिमम पैसा त स्टार्टिङ भयो त नलाग्ला नि त, यति त सिक्युरनेस देखिन्छ।
मिनिमम रिस्क फ्याक्टर भयो भनेको। यस्तो छ नि त, यहाँ कतिजनाले कन्सल्टेन्सी खोलेर पुरा नाम लेखेर लाइसेन्स नम्बर हामी रजिस्टर हो भनेर सर्टेन मान्छेको पैसा लिएर टाप कति भएको छ यो यार होइन।
अन्त
त्यो डिपली कसले
धेरैवटा ठाउँहरू छ जहाँनिर काम गर्नुभन्दा अगाडि फर्म भरेर 200-300 रुपियाँ चाहिँ चार्जेस क्या,
त्यो फेरि फर्म यस्तो
त्यसरी त्यसरी
डकुमेन्ट लिने, चार्जेस लिने, चार्जेस फेरि केमा लिने, क्यासमा लिने।
उनीहरूले फेरि के
न क्यास के भन्छ केसको ठाउँ हुन्छ, अझ 200-300मा केस गर्न कहाँ जाउँ होइन,
फेरि मित्र फेरि यस्तो मजाले तिनीहरूले लेखेको हुँदो रहेछ। उनीहरूले चार्जेस केमा लिएको भन्दा हामीले काउन्सिलिङ गरेको फी होइन, हामीले फलानु गरेको फी भनेर क्या।
अगाडि लेखिदिए हुन्छ हो। त्यो रिटर्न माग्नै नमिल्ने तरिकाले लेखिदिए हुन्छ क्या।
त्यही कुरा अब 1000जनामा लियो भने कति भयो?
फर्म भर्नुपर्छ भाइ, 200 रुपियाँ ल्याउनुहोस् भन।
त्यही त, अब 1000 इन्टु 200 हान्दा कति भयो हुन्छ।
हो र 2 लाख हुन्छ। सही सही, 2 लाख हुन्छ, 2 लाख।
अब ल आफै हिसाब गर्नु त, यत्रो पैसा मान्छे उठाएर लिएर हिँड्यो त लोन सँगसँगै लिएर हिँडिदियो होला।
होइन, अब यस्तो पनि हो नि त, तपाईँ सोसियल मिडिया कम युज गर्नुहुन्छ, लट अफ प्लेटफर्म छ, इन्डिड, नोकरी होइन, लिङ्कडिन, लट अफ छ अनलाइन अप्लाई गर्नेहरू पनि तपाईँले दिन
होइन, अहिले त अरू जस्तै मान्छेहरू लिङ्कडिन भयो, अनि त्यहाँ पछाडि के भन्छ इन्डिड भयो, अनि त्यस पछाडि नोकरी.com भयो, जस्तै गल्फ.com भयो, म्याक्सिममहरूबाट पनि स्क्याम हानिदिइरहेछ है।
हो।
अब जस्तै म इन्डिडबाट मैले रजिस्ट्रेसन मेरो कम्पनीको नाम राखेर रजिस्ट्रेसन गरेँ र लिङ्कडिनमा पनि रजिस्ट्रेसन गरेँ, म तिनीहरू नै उयो गरिरहेको हुन्छु।
हो
आफू जोगिनुहोस्। त्यसरी भोलि कुनै पनि जबको लागि जाँदै हुनुहुन्छ भने फर्स्टमा पेमेन्ट नगर्नुहोस् होइन। आफ्टर जब अब तपाईँ you're satisfy, उनीहरूले गरेको केही चार्जेस दिनुपर्छ भन्ने भयो भने ओके,
त्यही त, एउटा भयो फर्स्टमा पेमेन्ट नगर्नुहोस्। अब नयाँ छ या तपाईँ फ्यामिलियर भइरहेको छ, कतै कसैले तपाईँलाई रिक्रुट गरिरहेको छ, म यहाँबाट गएको हो भन्नु, फेरि एउटा दुइटाले भनेर भएन, राम्रो
तपाईँले चाहिँ ओके।
हो।
मान्छे फ्लोमा गइरहेको छ त्यो ठाउँबाट भने तपाईँले विश्वास गर्नु सक्नुहुन्छ भने त्यो ठाउँमा तपाईँले दुई चार पैसा स्टार्टिङमा आएको छ भने सबैको हुँदैन, मैले भन्नुको कारण त्यही भएर दुई चार पैसा दिएर मिल्छ भने त्यो पनि यो होइन कि 50%, 60%, 40% यो होइन, एराउन्ड लगभग राउन्ड फिगरमा 50,000 लागेको ठाउँमा 5,000, 4,000 यो टाइपको हुन्छ भने चाहिँ यसले चाहिँ मलाई खासै असर गर्दैन। यिनीहरू त यति नै पैसा खाएर त भाग्ला जस्तो नहुने खालको छ भने गर्नुहोस्, नत्र सकेसम्म जे चिज पनि आफ्टर
त्यही त हामीले लास्टमा भन्ने कोही पनि नफस्नुहोस्, स्क्याममा नपर्नुहोस् होइन।
नफस्नुहोस्, स्क्याममा नपर्नुहोस्, पहिले भेरिफाइड गर्नुहोस्, अरूलाई भेरिफाइड गर्नुहोस्, कुनै काममा आउनु छ
पहिला आफूले आफूलाई मजाले रिसर्च गर्नुहोस्, एनालाइसिस गर्नुहोस्।
सबै कन्सल्टेन्सी खराब पनि छैन होइन, अनेस्टली रिभ्यू गर्नुपर्दा सबै कन्सल्टेन्सी खराब पनि छैन, राम्रो पनि छन्, तर तपाईँले त्यो राम्रो चाहिँ अब आफूले एनालाइसिस गर्न सक्नु पर्यो।
गर्नु छ भने एनालाइसिस गर्नुहोस्। हो, आफूले एनालाइसिस गर्ने, जोगिने, हेर्ने, विचार गर्ने, अब कसको रिभ्यू कस्तो छ होइन। अब कुरो गफसफमा यस्तै हो,
यस्तै हो।
यस्तो अनि सर के छ, गफ जोनमा आएर यस्तो कुरा राख्नु पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
सबै रमाइलो लागेको छ। सबैभन्दा उत्कृष्ट तपाईँहरूसँग भेटघाट गरियो होइन, अनि नयाँ कुरा आफ्नो पनि राख्न सकियो, अनि त्यहाँ पछाडि दुई शब्द हामीले नागरिकको हिसाबमा पनि दिन सकियो होइन।
हो हो
अब कसैलाई भोलिको दिनमा अप्ठ्यारो गाह्रो साह्रो नपरोस् भनेर दुई शब्द ड्रप पनि गर्नु सक्यो र
हो हो
ए
तपाईँहरूसँग पनि भेटघाट हुन सक्यो।
हो।
आजको दिन सबैभन्दा अविस्मरणीय पनि हुने भयो, रमाइलो पनि हुने भयो।
रमाइलो नि भयो है।
उत्कृष्ट थियो आज एकदमै।
हामीलाई पनि एकदम खुसी लाग्यो तपाईँले जुन जानकारी दिनुभएको छ होइन।
हजुर।
अब यो कतिपय हाम्रो साथीहरूलाई हामीलाई पनि थाहा नभएको कुराहरू तपाईँले जानकारी दिनुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद सर होइन।
हजुर।
यस्तै कुराहरूले धेरैजना जोगिनुहुन्छ होला भन्ने आश पनि राखेको छौँ। उहाँहरूले अलिकति नलेज दिनु हुन्छ होला, जति स्क्याममा पर्नुभएको थियो होइन, केही हदसम्म तपाईँलाई पनि केही जानकारी भयो होला।
हो।
प्लिज भनेको कुराहरूलाई अलिकति तपाईँले फोकस गरेर गरिदिनुहोस्। सबै कुरा हामीले भनेकै सही भन्न खोजेको होइन, तर पनि तपाईँले अलिकति एनालाइसिस गरिदिनुहोस्। तपाईँहरू हामीहरू सबैको लागि राम्रो हो भन्दै होइन आज कार्यक्रम यस्तै ल, अब यति भन्दै होइन अब आजको कार्यक्रमबाट हामी बिदै
त्यही हो।
ल बिदा भयो।
हुन्छौँ। फेरि कुनै बेला हजुरसँग आएर गफ गर्ने मौका पाइन्छ होला भन्ने आशा राख्दै अब आजको कार्यक्रमबाट चाहिँ बिदा होला। ओके।
ल।
हुन्छ, हस् हस् हस्।
Thank you so much.